ल
हामीलाई शिक्षक महासंघ विश्वास भएन।
ल, यही मागको मुद्दा लिएर जानुपर्ने छ।
हामी उहाँहरूसँग सुन्नुहोस्, होइन, माग मुद्दा फरक छ, होइन होइन होइन, योभन्दा बढी फरक माग मुद्दा छ हाम्रो, फरक माग मुद्दा हो, उहाँहरूको
अनि किन उहाँले अर्को सङ्गठन किन बनाउने भन्नु?
ए, तपाईँहरूको मुद्दा फरक छ,
त्यो
फरक छ,
फरक मागहरू छन्।
भएको कारणले मैले त उहाँलाई के भन्छु भने त्यो रोडमा बसेर होइन, हामीसँग सहकार्य गरेर जसरी जो एकताबद्ध भएका थियौँ, मैले त राहत साथीहरूलाई साथी उच्च मावि के अरे।
फरक बाटोबाट गइरहेका छौँ। सुन्नुहोस्, हामी शिक्षक हेमराजी, शिक्षक महासङ्घसँग कुनै हालतमा हाम्रो चाहिँ सहकार्य हुन सक्छ।
नमस्कार, कार्यक्रम क्रस फायरमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु। म हेमराज भट्ट। दर्शकबिन, गत भदौ 27 गते सरकारले विद्यालय शिक्षा विधेयक संसदमा पेश गरेपछि यति बेला देशभरका शिक्षकहरू सडक आन्दोलनमा उत्रिएका छन्। सडक आन्दोलनमा यति बेला काठमाडौँमा देशभरका सामुदायिक विद्यालयमा कार्यरत शिक्षकहरू यति बेला आफ्नो यो विधेयकप्रति आपत्ति जनाउँदै उहाँहरू सडक आन्दोलनमा उत्रिनु भएको छ। उहाँहरूले संविधान दिवसको दिन असोज 3 गते काठमाडौँको माइतीघर मण्डलामा बृहत रूपमा प्रदर्शन गरे र यसको व्यापक रूपमा यो विधेयकमा असन्तुष्टि जनाउँदै सरकारको ध्यान आकर्षण गराए। र हिजो मात्रै भनौँ न नेपाल शिक्षक महासङ्घको आह्वानमा जसले आन्दोलन यो सुरु गरेको थियो, नेपाल शिक्षक महासङ्घ र सरकारका बीचमा 6 बुँदामा सहमति लिखित समझदारी भएको छ। र नेपाल महासङ्घले गरिरहेको यो सहमतिमा पनि अहिले फेरि राहत शिक्षकहरूले यसमा टीका टिप्पणी गरिरहेका छन्। यो मान्ने पक्षमा छैन। नेपालको हाम्रो कर्मचारी विशेष गरी भनौँ न नेपाल शिक्षक महासङ्घ अभिभावकले नै हामीलाई कुण्ठित पार्न खोज्यो भनेर यति बेला राहत शिक्षक कर्मचारीहरू अझै सडक आन्दोलन जारी राखिरहेका छन्। उहाँहरूको सङ्घर्ष किन, उहाँहरूले केमा आपत्ति जनाइरहनु भएको छ, नेपाल शिक्षक महासङ्घले किन उहाँहरूको मागलाई त्यहाँ विधेयकमा सम्बोधन गर्न सकेन, सरकारलाई किन घचघचाउन सकेन, आफ्ना माग मात्रै पुरा भएर यति बेला अभिभावक हराएको भनेर उहाँले गुनासो गरिरहनु भएको छ। आज के हो त हामी यस विषयमा कुराकानी गर्नेछौँ, जसका लागि हामीसँग हाम्रो स्टुडियोमा हुनुहुन्छ एकीकृत अखिल नेपाल शिक्षक सङ्गठनका अध्यक्ष शङ्कर अधिकारी र यसै गरी हामीसँग हुनुहुन्छ अध्यक्ष सामुदायिक विद्यालय कर्मचारी सङ्घका शशि केसी। आउनुहोस्, दुवैजनालाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। यहाँ दुवैजनालाई स्वागत छ।
नमस्कार नमस्कार।
शशिज्यू, म यहीँबाट सुरुवात गर्न चाहन्छु। अब 6 बुँदे सहमति भयो, तपाईँहरू घर जानुपर्ने अवस्थामा फेरि सडकमा किन भन्नुहोस् त?
शिक्षक महासङ्घ भनेको एउटा छाता सङ्गठन हो, यसमा 14वटा घटकहरू छन्। शिक्षक महासङ्घले विभिन्न माग राखी तपाईँको हजारौँ चाहिँ तपाईँको कर्मचारीहरू काठमाडौँको सडकमा उतारेर 3 दिन मात्रै के प्रदर्शन गरेको थियो। उहाँहरू के के विभिन्न प्रलोभनमा परेर सरकारसँग चाहिँ त हताहतमा सम्झौता गर्नुभयो।
नेपाल शिक्षक महासङ्घ प्रलोभनमा पर्यो, के को प्रलोभनमा पर्यो भन्नुहोस्?
विभिन्न प्रलोभनमा पऱ्यो, विभिन्न उसलाई के थियो भन्दाखेरि मलाई चाहिँ अहिले बुझ्नलाई अब हाम्रो चाहिँ शिक्षा सचिवज्यू चाइना जानुपर्ने र त्यस कारणले गर्दा पनि साँझको फ्लाइटहरू विभिन्न कारणले गर्दा हतार हतारमा यो सम्झौता गर्ने काम भयो। यदि यो आन्दोलनलाई 2 दिन मात्रै अगाडि बढाएर सम्पूर्ण 14वटा घटकले सामुदायिक विद्यालय कर्मचारी सङ्घ, तपाईँको राहत शिक्षक, पेन्सन वञ्चित समूह, ECD र उच्च माविका टिचरहरूको विषयमा उसले सम्बोधन गर्न सकेन। आफ्नो मात्रै मागहरू कसरी सम्बोधन गर्यो भन्दाखेरि स्थायी रूपमा कार्यरत टिचरहरूको लागि मात्रै उसले चाहिँ आफ्नो चाहिँ टर्म एन्ड कन्डिसनलाई लिएर उसले चाहिँ सम्झौता गर्यो र त्यसमा राहत शिक्षक र तपाईँ ECD लगायतका
नेपाल शिक्षक महासङ्घले आफ्ना मात्रै माग सम्बोधन गर्यो, अरूको कसैको मतलब राखेन।
आफ्नो मात्रै मागहरू सम्बोधन राखेको भए त आज चाहिँ तपाईँको त राहत शिक्षक, तपाईँको ECD, तपाईँको पेन्सन वञ्चित समूह र नेपाल सामुदायिक विद्यालय कर्मचारी त हामी त ग्राउन्डमै छौँ त। यदि सम्बोधन गऱ्यो भने त हामी त एकदम आन्दोलन जारी छ, तपाईँले देखिराख्नु भएको छ।
तपाईँले आफ्नो आन्दोलन जारी राख्नु भएको छ अहिले पनि। शङ्करजी, यो के भयो भन्नुहोस् त? तपाईँहरूले सम्झौता गर्नुभयो, सहमति गर्नुभयो, लिखित रूपमा 6 बुँदे तपाईँहरूको सहमति छ, फेरि उहाँले भन्नुभएको छ हतारमा गर्नुभयो तपाईँहरूले।
छ अनि यस्तो छ, अब यो नेपालको एउटा प्रचलन, अब नेपालीहरूमा अलि बढी अहिले नेगेटिभिटी बढेको छ होइन, र जतिसुकै सुन्दर भए पनि, जतिसुकै राम्रो काम गरे तापनि त्यसलाई नेगेटिभतर्फ व्याख्या गर्ने, पोजिटिभ कोणबाट सोच्न नसक्ने, सकारात्मक सोच हुन थालेन, त्यसको एउटा उपज हो भन्ने मलाई लाग्छ।
सकारात्मक सोच नै भएन, अब हुन थालेन त्यो।
र अरू कतिपय कुराहरू त यो जुन हामीले नेपाल शिक्षक महासङ्घ र नेपाल सरकारले जुन सहमति गरेको छ, यसमा नेपाल शिक्षक महासङ्घ पनि पूर्ण खुसी त छैन होइन, हामी पूर्ण खुसी छैनौँ।
तपाईँहरू अझै पनि पूर्ण रूपमा खुसी हुनुहुन्न।
हामी त एउटा आन्दोलनकारी हौँ अथवा हामी त ट्रेड युनियनिस्ट हौँ, हामी आफै सरकार त होइनौँ। हामीले पनि राज्यसँग लडेर राज्यलाई झुकाएर उपलब्धि लिने भन्ने कुरा हो होइन। हुन त नेपाल शिक्षक महासङ्घ नेपाल सरकार शिक्षा मन्त्रालयको एउटा अभिन्न अङ्ग त हो, तैपनि फेरि राज्य सत्ता सरकार भनेपछि सधैँ यो श्रमिकहरूको पक्षमा हुन्छ भन्ने छैन होइन। त्यसले गर्दा फेरि हामीले 18 सूत्रीय माग राखेर हामीले आन्दोलन गऱ्यौँ र 18 सूत्रीय माग राखेर आन्दोलन गरेर यहाँसम्म आउँदाखेरि मुख्यतः सुरुमा हामीले के अरे संविधान सरी सुरुमा हामीले विधेयकको विषयमा होइन, अब सङ्घीय नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र के अरे आएको पनि धेरै वर्ष भइसक्यो होइन। अब त्यसले गर्दाखेरि शिक्षा ऐन सङ्घीय शिक्षा ऐन आउन सकेन अथवा विद्यालय शिक्षा ऐन आउन सकेन। हामी 28 सालकै
आज पनि हामी 2028कै ऐनमा टेकेर।
हो 28 सालकै ऐनमा टेकेर नेपाल सरकारले के अरे शैक्षिक प्रशासन अगाडि चलाइरहेछ। त्यसले गर्दा हामी जसरी पनि सङ्घीय शिक्षा ऐन ल्याउन चाहन्थ्यौँ होइन, सङ्घीय शिक्षा ऐन जारी गराउन चाहन्थ्यौँ। र सङ्घीय शिक्षा ऐन जारी गर्ने भनिसकेपछि विगतमा पनि हामीले थुप्रै आन्दोलन गऱ्यौँ। जुनसुकै सरकारले पनि सङ्घीय शिक्षा ऐन तत्काल जारी गर्ने भन्ने कोणबाट मात्रै नेपाल शिक्षक महासङ्घसँग सम्झौता गर्यो होइन। विगतमा सङ्घीय शिक्षा ऐन जारी गर्ने सवालमै पनि 2075मा पनि 11/9 फागुन 9 गते पनि हामीले सम्झौता गऱ्यौँ सङ्घीय शिक्षा ऐन जारी गर भनेर लगायत हाम्रा शैक्षिक र पेसागत अन्तर्वस्तुहरू सहितको। र पछिल्लो चरणमा 2078मा पनि हामीले सम्झौता के अरे हामीले चाहिँ एउटा सम्झौता गऱ्यौँ, तर पनि सङ्घीय शिक्षा ऐन त आएन होइन। त्यसले गर्दाखेरि अहिले यो के अरे अहिले सम्माननीय प्रधानमन्त्री प्रचण्ड पुष्पकमल दाहालको प्रचण्ड चाहिँ जब प्रधानमन्त्री भइसकेपछि उहाँले नीति र कार्यक्रममा पनि सङ्घीय शिक्षा ऐन के अरे जारी गर्छु भन्नुभएको थियो। अनि पछिल्लो चरणमा पनि सरकारको फेरि नीति र कार्यक्रममा पनि के अरे सङ्घीय शिक्षा ऐन जारी गर्ने कुरा गर्नुभयो। त्यसले गर्दा हामी अलि आशावादी थियौँ।
जस्तो शङ्करजी, तपाईँहरूले एउटा सब प्रकारको सम्झौता गर्नुभयो, अहिले अभिभावक भएर तपाईँहरूले काठमाडौँमा शिक्षकहरूलाई उतार्नुभयो, अब यो सरकारलाई घचघच्याउनु पर्छ भनेर, तर तपाईँहरू आफ्ना माग पुरा भए, अब विद्यालयका कर्मचारी राहत शिक्षक कसैको मतलब भएन तपाईँहरूलाई, हो?
र म अब हजुर त्यही त म होइन म भन्दैछु होइन, यस्तो छ, हामीले त महासङ्घ भनेको हो होइन, म भन्दैछु महासङ्घ भनेको राहतको पनि हो, अस्थायीको पनि हो, बाल विकासको पनि हो होइन, शिक्षण सिकाइ अनुदानको पनि हो, विद्यालय कर्मचारीको पनि हो, स्थायी शिक्षकको पनि हो, सबै के अरे साबिक उच्च माविको पनि हो होइन।
तपाईँ अभिभावक विहीन, तपाईँले छोडिदिनु भयो।
त्यसले गर्दा मैले अघि पनि भन्दै थिएँ। अनि अब यो सङ्घीय शिक्षा तत्काल जारी गर्ने सन्दर्भमा जब सरकारले क्याबिनेटबाट एउटा ऐन के अरे सदनमा टेबल गर्न भनेर बाहिर ल्यायो, त्यो ल्याइसकेपछि विगतमा हाम्रा सम्झौताहरू त्यहाँनिर थिएनन्, हाम्रा थुप्रै सम्झौता थिए नि। 51 बुँदे सहमति पछिल्लो चरणमा 2078 फागुनको 9 गते गरेको हामीले 51 बुँदे सहमति, जसमा चाहिँ शिक्षासँग सम्बन्धित कुराहरू, शैक्षिक विकाससँग सम्बन्धित कुराहरू, शिक्षाका नीति र नियमका कुराहरू, हाम्रा ट्रेड युनियनका विषयवस्तुहरू होइन। अनि भनिसकेपछि यी सबै विषयवस्तुहरू, अहिलेको विज्ञान र प्रविधिका विषयवस्तुहरू, यो सबै विषयवस्तुहरू थिए। यसलाई समेटेर हामीले 51 बुँदे सहमति नेपाल सरकारसँग गरेका थियौँ। तर क्याबिनेटबाट चाहिँ जुन सदनमा प्रस्तुत गर्नलाई सहमति दियो क्याबिनेटले, त्यसमा ती हाम्रा विषयवस्तुहरू थिएन, पूर्ण रूपमा थिएनन्, आंशिक रूपमा थिए। त्यो लगत्तै हामीले के अरे हो त्यही त म अलिकति यस्तो छ, अब यस्तो छ त्यसमा अब उहाँहरू जुन अहिले राहतका मुद्दा, माग र मुद्दाहरू, विद्यालय कर्मचारीका माग र मुद्दाहरू, साबिक उच्च माविका माग र मुद्दाहरू जुन छन् नि, त्यसमा हाम्रो पनि पूर्ण सहमति हो, अहिले पनि छ सहमति।
तर तपाईँहरूले अहिले गरेको सम्झौतामा उहाँहरू किन तयार भएनन् भन्नुहोस् त? उहाँहरू किन तपाईँहरूलाई मान्न तयार हुनुहुन्न? छोटकरीमा भनिदिनुहोस् त, यो सिधा प्रश्न, सिधा। तपाईँहरूको सहमति छ?
तर सरकार पूर्ण रूपमा कार्यान्वयन गर्न तयार भएन होइन, राज्यको आर्थिक दायित्व
उहाँहरूका माग पुरा गर्नलाई सरकार तयार भएन।
पूर्ण माग पुरा गर्नलाई तयार भएन। तैपनि फेरि अहिलेको जुन परिस्थिति छ, सङ्घीय शिक्षा ऐन ल्याउनै पर्ने जुन एउटा परिस्थिति सिर्जना भएको छ, त्यसलाई हामीले
त्यसो भए अपूर्ण माग भए पनि यो सङ्घीय शिक्षा ऐन चाहिँ ल्याउनुपर्छ भन्ने पक्षमा तपाईँहरू रहनुभयो।
यस्तो छ, ट्रेड युनियन कर्मीहरूको धर्म भनेको त जति उपलब्धि छ त्यसको रक्षा गर्ने र बाँकी उपलब्धिलाई फेरि निरन्तर सङ्घर्ष गर्ने हो नि। र अहिलेको माग र मुद्दामा पनि फेरि के हो त भन्दाखेरि विद्यालय कर्मचारी जुन नेपाल शिक्षक महासङ्घको एउटा घटक छ, नेपाल विद्यालय कर्मचारी परिषद, उसले स्वागत गरिसकेको छ होइन। यो माग र मुद्दामा हामी सहमति छौँ भनेर उहाँहरूले स्वागत गरिसक्नु भएको छ र उहाँहरूले जे माग र मुद्दाहरू लानु भएको छ नेपाल सरकारले अक्षरशः त्यसलाई यो के अरे सम्झौतामा होइन, सम्झौतामा राख।
परिपालना गर्नुपर्छ। तर उहाँहरू चाहिँ किन सडकमा फेरि तपाईँहरूले सहमति दिएको भए, शशीज्यू भन्नुहोस् त, अब तपाईँहरूलाई सहमति छ, उहाँले सहमति दिनुभएको छ, यसमा एकबद्धता छ, तर तपाईँहरूले सडक आन्दोलन छोड्नु भएको छैन भन्नुहोस् त
त्यही त म भन्दैछु, त्यही त म भन्दैछु होइन, एकछिन म होइन, यस्तो छ
म के भन्छु भन्दाखेरि पहिला यो हाम्रो महासङ्घको सरज्यूलाई के भन्छु, शङ्कर दाइलाई के भन्छु भन्दाखेरि यो विद्यालयमा कार्यरत कर्मचारीहरूको कस्तो खालको चाहिँ तपाईँको यो आन्दोलनमा एकबद्ध जना हो, कुन खालको चाहिँ तपाईँको उसले चाहिँ दस्तखत गरे हो र के खालको चाहिँ तपाईँको विद्यालय कर्मचारी, हेर्नुहोस् विद्यालय यहाँ यहीँ छ सहमति, विद्यालय कर्मचारी दरबन्दीको विषय भन्ने कुरा 2047 सालदेखि 2080सम्म आउँदाखेरि हालसम्म नेपाल सरकारले कतिवटा दरबन्दी सिर्जना गर्नु पर्यो तपाईँले मलाई भन्नुहोस्।
शङ्करजी।
सार्वजनिक विद्यालयमा कार्यरत कर्मचारी न्यूनतम पारिश्रमिक सामाजिक सुरक्षा कोष आबद्ध सुविधा भनेको छ। यसमा के छ भन्दाखेरि मैले प्रष्ट रूपमा ग्राउन्ड लेभलको कर्मचारीलाई मैले बुझाउन जरुरी छ। सामुदायिक विद्यालयमा कार्यरत कर्मचारीहरू करिब 40,000 कर्मचारीहरू छन्। ती 40,000 कर्मचारीको अभिभावक भनेको छाता सङ्गठन तपाईँको नेपाल शिक्षक महासङ्घ हो। नेपाल शिक्षक महासङ्घ आफ्नो ग्राउन्ड छोडिदिइसक्यो, ग्राउन्ड छोडिदिइसक्यो, ग्राउन्ड छोडेर ऊ आउट भइसक्यो।
नेपाल शिक्षक महासङ्घले ग्राउन्ड नै छोडिदियो।
त्यति गर्दा हाम्रो गङ्गाराम तिवारीले के आधारमा सहमति गर्यो मलाई थाहा छैन। एउटा के भनेको राष्ट्रिय मापदण्ड तयार गर्ने भनेको छ, कर्मचारीको राष्ट्रिय मापदण्ड भनेको के हो र अर्को दोस्रो मुद्दामा न्यूनतम पारिश्रमिक भनेको के हो? सधैँ विद्यालयमा कार्यरत कर्मचारीलाई झुक्काइरहने, अल्झाइराख्ने, उनीहरूलाई चाहिँ गुमराहमा राखिराख्ने। आज देशभरि चाहिँ तपाईँको 25,000 कर्मचारीहरू तपाईँको रोडमा उत्रिए, तिनलाई खसी बाख्रा तपाईँको बेचेर उनीहरू काठमाडौँ आएको छन्। यस्तो महँगी तपाईँको यस्तो चाहिँ आर्थिक क्राइसिस भएको अवस्थामा विद्यालयमा कार्यरत कर्मचारीहरूले उनीहरूलाई खाए खानन् के छ, उनीहरूको बसाइ अवस्था के छ बुझ्नु भएको छ? शिक्षक सङ्घसँग चाहिँ शिक्षक महासङ्घसँग राजसँग उनीहरू फुल तलब खान्छन्, उनीहरू फुल तपाईँको स्केल छ। विद्यालयमा कार्यरत कर्मचारी 7,000 रुपियाँ खाएर नाइट चढेर काठमाडौँमा चाहिँ तपाईँको रत्न पार्क र तपाईँको योमा माइतीघर मण्डलामा शिक्षक महासङ्घको नारा लगाएर हिँडिरहेको अवस्थामा उनीहरूले ग्राउन्ड छोडे र हाम्रो साथीहरूले गएर चाहिँ तपाईँको जे शिक्षक सङ्घले भने त्यहीँ गएर सिन्चर गर्ने।
तर उहाँले भन्नुभएको छ ग्राउन्ड छोडेका छैनौँ, हामी सहमतिमै छौँ तपाईँहरूसँग, तपाईँहरूका मागप्रति हामीले ऐक्यबद्धता छ भनेर उहाँले भन्नुभएको छ।
अलिकति बुझ्नुपर्छ कि पर्ने? मैले भनिरहँदा एकैपल्ट भन्नु पर्यो नि, अब भन्नु पर्यो उहाँहरू फेरि विज्ञप्ति निकाल्नुहुन्छ हाम्रो यसमा चाहिँ सहमति छैन भनेर। आज शिक्षक सङ्घको महासचिवले पनि चाहिँ तपाईँको शिक्षक सङ्घको महासचिवले पनि तपाईँको आज चाहिँ विज्ञप्ति निकाल्नु भएको छ, यसमा हाम्रो असहमति हुँदाहुँदै पनि हामीले सिन्चर गर्नु पर्यो भनेर निकालिरहनु भएको छ, भनिरहनु भएको छ।
ए उहाँले भन्नुभएको छ।
आज भर्खरै विज्ञप्ति निक्लेको 15 मिनट भयो। र दोस्रो कुरा प्रत्येक जिल्लाका सङ्घ सङ्गठनका साथीहरूले चाहिँ यसमा हाम्रो बेमती छ, शिक्षक महासङ्घले गरेको कुनै पनि निर्णय हामीलाई मान्य छैन र तपाईँहरू जुन ग्राउन्डमा आउनुभएको छ तपाईँको हामी एकबद्धताको सहित अगाडि बढाउँछौँ भनेर सबै जिल्लाका साथीहरूले शिक्षक सङ्घ सङ्घका आधिकारिक शिक्षक सङ्घ सङ्गठनका साथीहरूले विज्ञप्ति निकालेको कुरा भर्खर म तपाईँलाई यहीँ चाहिँ तपाईँको मैले म्यासेन्जरमा राखेको छु।
तपाईँहरूलाई किन तपाईँहरूसँग छलफल भएन, शिक्षक महासङ्घको समन्वय भएन,
शिक्षक महासङ्घ त कहिले पनि विद्यालय कर्मचारीको विषयमा कहिले पनि पक्षमै रहेन।
पक्षमा रहेन
2047 सालदेखि 80 सालसम्म
किन? तपाईँहरूले अभिभावक मानेको संस्था, तपाईँहरूको अभिभावक किन तपाईँहरूको पक्षमा हुन्न?
हामी लास्ट मैले एउटा कुरा के भने भन्दा हामी चाहिँ विद्यालय कर्मचारी हामी न्यून पारिश्रमिक लिएर काठमाडौँमा लामो समय चाहिँ आन्दोलन गर्न नसक्ने पहिलो कुरा। दोस्रो कुरा हाम्रो सामुदायिक विद्यालयमा काम गर्ने कर्मचारी भनेको गेट पाले, तपाईँको घन्टी हान्ने, तपाईँको फर्म भर्ने मान्छेलाई विद्यालयमा हेडसरले लामो समय बिदा दिन नसक्ने, यदि लामो समय बिदा दियो भने पनि उसलाई बर्खास्त गर्ने लगायत हामीलाई त धेरै समस्या छ। एउटा प्रधानाध्यापक बसेको छ, अर्को विद्यालय व्यवस्थापन समिति बसेको छ। यिनीहरू कुन बेला आउट अफ ट्र्याक हुम्ला र उनीहरूलाई कारवाही गरेर विद्यालयबाट निकालौँला भनेर उनीहरू बसिराखेका छन्। एउटा गिरो छँदैछ, पर्खर हेरेको अवस्थामा छ।
उहाँहरू पर्खर हेरेको अवस्थामा हुनुहुन्छ।
यति गर्दाखेरि हामीले शिक्षक महासङ्घले त अब सामुदायिक विद्यालयमा कार्यरत कर्मचारीको माग त जायज माग त पुरा गर्छ भनेर हामी चाहिँ सडकमा लगाइराखेका छौँ। आज चाहिँ हेर्नुहोस् त महिनौ भयो तपाईँ घर जान पाएको अवस्था छैन। अनि अभिभावकले राति चाहिँ तपाईँको लेट समयमा चाहिँ तपाईँको एग्रिमेन्ट गर्ने, आफ्ना दुई चारवटा मागहरू सम्बोधन गरेर आफू बाहिर लिएर अनि चाहिँ हामी अभिभावक बिनलाई ल्याएर सडकमा छोड्न मिल्छ?
शङ्करजी भन्नुहोस् त, के सहमति के गर्नुभयो तपाईँले, कसरी गर्नुभयो भन्नुहोस् त?
होइन यस्तो छ, अब यो होइन यस्तो छ, अब अहिले के छ भने महासङ्घका पेसागत घटकहरू लगायतका विद्यालय कर्मचारीका घटकहरूमा पनि त्यो भित्र अन्तरसङ्घर्ष छ, असन्तुष्टिहरू छ।
अन्तरसङ्घर्ष जारी छ, अहिले महासचिवले फेरि विज्ञप्ति निकाल्नु भएको छ।
होइन, त्यही त म भन्दैछु कि मैले त्यसरी भन्न खोजेको होइन कि सबै घटकहरूमा मेल छैन। जुन अहिले राजनीतिक पार्टीहरूको बिम्ब छ नि सबै होइन देशैभरि जस्तो अन्तर्विरोध छ नि राजनीतिक पार्टीहरूमा, अहिले सबै संस्थाहरूमा पनि त्यसको प्रभाव त भन्न खोजेको होइन मैले फेरि भने मतलब होइन शिक्षकहरू होइन, त्यही त होइन म भन्दैछु, शिक्षक र कर्मचारीहरूभित्र पनि त्यो भित्र सबै युनिटी छैन के, सङ्गठन त एउटै छ होइन, तर त्यो भित्र युनिटी छैन, युनिटी छैन।
तर शिक्षक भने त अरूलाई पढाउने, अरूलाई ज्ञान दिने, युनिटी चाहिँ छैन।
अनि एउटा पक्षले त्यही माग त्यही मुद्दा एउटा पक्षले गएर हस्ताक्षर गर्यो भने अर्को पक्ष सडकमा उत्रिहाल्छ, स्थिति त्यहाँनिर हो। तर जहाँसम्म लाग्छ हामीले सडक छोडेकै छैनौँ। जे माग र मुद्दा छ अधिकांश राज्यले स्वीकार्ने भइसकेपछि, राज्यले हस्ताक्षर गरिसकेपछि राज्यको उपप्रधानमन्त्री र गृहमन्त्री होइन, राज्यको चाहिँ अर्थमन्त्री, राज्यको के अरे सञ्चार मन्त्री, राज्यको चाहिँ कानुन मन्त्री होइन, राज्यको त्यही त
तर तपाईँहरूले पूर्ण सहमति गराउन सक्नु भएन, उहाँहरूलाई सँगसँगै लैजान सक्नु भएन।
होइन म भन्दैछु होइन, यस्तो होइन, अब
तपाईँहरूले केही मागहरू सम्बोधन भए तर उहाँहरूको असन्तुष्टि तपाईँहरूले पुरा गर्न सक्नु भएन।
राज्यको शिक्षा मन्त्री सबैसँग बसेर एउटा अन्डरस्ट्यान्डिङ भएर हस्ताक्षर भइसकेपछि होइन, मैले भने त्यहाँनिर जस्तै हो हामी चाहन्थ्यौँ नि, अब हामी त चाहन्थ्यौँ के अरे राहत शिक्षकहरूलाई लामो समय उहाँहरूको सेवा, लामो समय उहाँहरूले विद्यालयमा अध्यापन गराउनु भएको होइन, उहाँहरूलाई त के अरे विस्थापित नहुने गरेर चाहिँ स्थायी गर्नु पर्थ्यो, त्यो त हिजोदेखि हाम्रो मुद्दै थियो होइन। अनि के अरे अर्को चाहिँ साबिकको उच्च माविको पनि त्यही स्थिति थियो होइन। अब त्यस्तै पेन्सन वञ्चित शिक्षकहरूको चाहिँ ऐन जारी हुनुभन्दा अगाडिसम्मको पेन्सन पुरानै पद्धतिबाट पेन्सन दिनु पर्थ्यो होइन, त्यो त हाम्रो माग र मुद्दा थियो। तर के हो भनेर भन्दाखेरि राज्यले त्यसलाई हामी अहिले सबै माग र मुद्दाहरू पुरा गर्न सक्दैनौँ,
तपाईँहरूका पूर्ण मागहरू हामी पुरा गर्न सक्दैनौँ।
पूर्ण मागहरू हामी पुरा गर्न सक्दैनौँ, यति अधिकतम यति हो हामीले पुरा गर्न सक्ने भनेर भनिसकेपछि मात्रै हामी सम्झौतामा जान बाध्य भएको छौँ अहिले। र फेरि कुरा चाहिँ के हो भने अब त्यही त म होइन यस्तो होइन, माग सम्बोधन भएको छ होइन, माग पूर्ण रूपमा मैले जुन भने नि नेपाल विद्यालय कर्मचारी परिषदले जे जे लेखेर ल्यायो अक्षरश होइन, त्यो नेपाल शिक्षक महासङ्घको वैधानिक संस्था भनेको चाहिँ नेपाल विद्यालय कर्मचारी परिषद हो।
त्यसमै त्यहाँ तपाईँहरूका माग पुरा हुने, उहाँहरूका माग एक दुई पनि सम्बोधन नहुने किन भन्नुहोस् त? किन उहाँहरूका माग सम्बोधन छन्?
उहाँहरूलाई हामी चिन्दैनौँ, उहाँहरूको संस्था पनि हामी चिन्दैनौँ होइन, चिन्दैनौँ, संस्था पनि हामी चिन्दैनौँ होइन।
ए उहाँहरूलाई चिन्नुहुन्न, उहाँहरूको संस्था पनि चिन्नुहुन्न तपाईँहरूले।
नेपाल शिक्षक महासङ्घको एउटा घटक नेपाल विद्यालय कर्मचारी परिषद हो, उसले ल्याएको माग र मुद्दालाई नेपाल सरकारले अक्षरश कारण हो नपुग्न सक्छ, फेरि उहाँहरूले महासङ्घमा आउन सक्नुहुन्छ, फेरि कहाँनिर पुगेर हिँड्छौँ फेरि हामी हेर्छौँ। तर जहाँसम्म लाग्छ कि अहिले बाल विकासको माग र मुद्दा पनि नेपाल सरकारले पूर्णतः स्वीकार गरेको छ। नेपाल के अरे बाल विकास शिक्षक जुन समिति छ नि त्यसको मुद्दालाई पनि विद्यालय कर्मचारी उहाँहरू न्यून वेतनका हुन्, उत्पीडनमा परेका हुन्, नेपाल शिक्षक महासङ्घको जोड पनि त्यहीँ थियो होइन। त्यसले गर्दा उहाँहरू दुईवटा संस्थाको माग चाहिँ पूर्ण रूपमा पुरा भएको छ होइन, हामीलाई अरू जानकारी छैन। ल ठिक छ, उहाँहरूसँग फेरि महासङ्घले बसेर कुराकानी गर्छ, कहाँनिर चाहिँ नपुगेको रहेछ होइन। अब भनिसकेपछि र त्योभन्दा बाहेक राहतको, साबिक उच्च माविको होइन, अनि पेन्सन वञ्चितको, अनि शिक्षण सिकाइ अनुदानको, विशेष शिक्षाको उहाँहरूको के थियो माग र मुद्दाहरू भनेको पेन्सन वञ्चितको सङ्घीय यो विद्यालय कर्म के अरे यो सङ्घीय शिक्षा जारी नहुँदासम्म पेन्सन भन्ने थियो। तर राज्यले के भन्छ, के भन्यो भने पहिला राज्यले श्रम के अरे श्रम ऐन यो योगदानमा आधारित सामाजिक सुरक्षा कोषको ऐन जारी हुनुभन्दा अगाडि जारी हुनु मितिसम्मकोलाई मानेको थियो होइन, 2075 चैत्र 4 गतेसम्मलाई होइन। तर निजामती सेना पुलिस अरू सबैको 2076 साउन 1 गतेसम्मलाई उनीहरूले स्वीकार्यो। ऐन घोषणा गरेको चाहिँ 2075 के अरे 12-4 गते नै हो होइन, चैत्र 4 गते नै हो 2075। तर सेना पुलिसहरू अन्य निजामतीहरूको हकमा चाहिँ उसले के गर्यो भन्दाखेरि 2076 साउन 1 गतेबाट लागू गर्यो होइन, त्योभन्दा अगाडिकालाई पुरानै साबिकको पेन्सन दियो। अनि त्यसपछि अहिलेको सङ्घीय शिक्षा ऐनमा पनि त्यही अहिलेको ड्राफ्ट ऐनमा पनि 2075 चैत्रको 4 गते नै थियो। हाम्रो यो आन्दोलनले त्यो के अरे उहाँहरू भनेको 14 होइन
सबैका माग सम्बोधन गरेको छ शशीज्यू,
होइन यस्तो मैले
एकछिन 14।
सबैका माग सम्बोधन गरेको छ, तपाईँहरूलाई चिन्दैनौ तपाईँहरूको।
होइन शङ्करजीले होइन यस्तो शङ्करजीले उहाँलाई अहमता छ, हामीले चिन्छौँ चिन्दैनौँ उहाँ, यो अहमता छ नि, यो अहमता कारणले गर्दा धेरै सङ्घ सङ्गठनले उहाँलाई चिन्दैन। उहाँलाई किन चिन्दैन? नेपाल विद्यालय कर्मचारी सङ्घले चिन्दैन, राहत शिक्षक सङ्घले चिन्दैन, पेन्सन वञ्चितले चिन्दैन, इसिटी बाल विकासले चिन्दैन, साबिक उच्च माविले चिन्दैन। तपाईँहरूको अब कुनै पनि सङ्गठनमा उनीहरू आबद्ध छैनन्, त्यो कुरा तपाईँ डायरीमा लेख्नुहोस्। तपाईँहरूले राम्रो काम गरेको भए उहाँहरू ग्राउन्डमा आउनुहुन्छ।
शङ्करजी, शङ्करजीलाई गम्भीर प्रश्न।
तपाईँहरू किन ग्राउन्डमा होइन, एकछिन एकछिन एकछिन, तपाईँहरू माइतीघर मण्डलामा गएर उहाँलाई किन सम्बोधन गर्न सक्नु भएको छैन? किन सम्बोधन गर्न सक्नु भएको छैन? किन लुकेर हिँड्नु भएको छ? तपाईँ अभिभावक होइन? अभिभावक ग्राउन्ड छोडेर भाग्ने, त्यहाँबाट 5-7 जना 7वटा सङ्गठन चाहिँ तपाईँको ग्राउन्डमा छ, अनि त्यहाँबाट हामीले माग पुरा गऱ्यौँ भनेर टेलिभिजनमा चाहिँ तपाईँ पत्र पत्रिका सोसियल मिडियामा आएर हुन्छ।
शङ्करजी भन्नुहोस् त, अब यो के हो प्रश्न पार्नुहोस् त उहाँहरू।
अब यस्तो हेर्नुहोस्, हामी भाग्न पनि कारण छैन, हामी भागेको पनि छैनौँ। हामीले आन्दोलन गऱ्यौँ, आन्दोलनको दिनसम्म हामी ग्राउन्डमै थियौँ, आन्दोलन स्थगित गऱ्यौँ हामीले।
आन्दोलन त्यो हाम्रो आन्दोलन त होइन नि त, अहिले त हाम्रो आन्दोलन हो र हाम्रो आन्दोलन हामीले आयोजना गरेको आन्दोलन भएको हामी त्यहीँ अगाडि नेतृत्व गरेर बस्ने त होइन। अहिले हामीले गरेको आन्दोलन त होइन।
तर तपाईँहरू अभिभावक हो कि होइन भन्नुहोस् त?
त्यही त म भन्छु, ए यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, ए एकछिन
तपाईँ अहिले
मैले भने नेपाल विद्यालय कर्मचारी परिषद उहाँले चिन्नुहुन्न, राज शिक्षक त चिन्नुहुन्छ।
भन्नु न। अब होइन यस्तो मैले त भनिसकेँ त, राहतको केही बुँदामा असन्तुष्टि भयो, मैले भने फेरि राहतले केही बुँदामा असन्तुष्टि जनायो होइन।
शङ्करजी,
के अरे शिक्षा मन्त्रालय र जुन नेपाल के अरे शिक्षक महासङ्घले जुन एउटा संयुक्त ड्राफ्ट गरेको थियो, त्यो ड्राफ्टमा राहत शिक्षक सँगै थिए, बाल विकासदेखि सबै सँगै थियो, कुनै घटकको विमेल थिएन, विमति थिएन। मैले भने उहाँहरू त वार्तामा आउनु भएको थिएन, हामीलाई थाहा पनि थिएन होइन,
ए शशीजीहरू वार्तामा पनि हुनुहुन्थेन।
होइन, हामीले गङ्गा पठाएको थियौँ, गङ्गा थियौँ।
हुनुहुन्न। अनि त्यही त त्यो भएको कारणले गर्दाखेरि अब शिक्षा मन्त्रालयसम्म त राहत शिक्षक सङ्गठनदेखि लिएर सबै थियो। जब मूल वार्ता टोलीसँग गइसकेपछि केही बुँदाहरूमा राहत शिक्षकहरूले असहमति जनाएको हो, उहाँहरू त्यही भएर आन्दोलनमा हुनुहुन्छ। तर नेपाल शिक्षक महासङ्घ होइन, यहाँ सुन्नुहोस्, होइन हाम्रो नेतृत्वमा होइन, मतलबै छैन भन्न खोजेको होइन।
तर तपाईँहरूलाई कुनै मतलब छैन, किनभने तपाईँहरूको नेतृत्वमा होइन त्यो आन्दोलन।
जब हामीले आन्दोलन स्थगित गरिसकेपछि नैतिक हिसाबले फेरि हामी त्यहाँ त्यहीँ गएर आन्दोलन सम्बोधन गर्ने भन्ने कुरा भएन। हामीले नेपाल सरकारसँग एउटा सहमति त गरिसक्यौँ,
त्यसो भए हाम्रो सहमति भयो, हाम्रा माग सम्बोधन भए, अब अरूको होस् या नहोस् तपाईँलाई, तपाईँहरूको अभिभावकलाई।
तर होइन यहाँ त्यस्तो होइन नि त। मैले यहाँ सुन्नुहोस्, त्यो होइन, नेपाल शिक्षक महासङ्घले विद्यालय कर्मचारीको, राहतको, साबिक उच्च माविको, बाल विकासको, पेन्सन वञ्चितको होइन, अनि विशेष शिक्षाको सबैको हामीले समान दृष्टिकोण राखेर हेरे हो। हेर्नुहोस् होइन, जस्तै साबिक उच्च माविले स्वागत गरिसक्यो होइन, साबिक उच्च माविको, अब भनेपछि के अरे शिक्षण सिकाइ अनुदानले स्वागत गरिसक्यो। अब भनिसके पेन्सन वञ्चितको अहिले पनि मैले भने नि, पेन्सन वञ्चितको एउटा हिस्सा 2076 साउन 1 गतेदेखि 2080सम्मको 2 वर्षको एउटा हिस्सा उसलाई पनि पेन्सन हामीले दिनुपर्ने हो होइन। तर नेपाल सरकार के भन्छ, सेना पुलिसदेखि सबैको हामीले 2076 साउन 1 लागू गरिसक्यौँ होइन, त्योभन्दा अगाडिकोलाई हामी दिन सक्छौँ, निजामतीहरूसँग हामीले समान बनाउन सक्छौँ। तर निजामती सेना पुलिसलाई दिइसकेपछि शिक्षकलाई 2080 अथवा ऐन जारी भएको मितिसम्म दिँदाखेरि भोलि सेनाले विद्रोह गर्ला होइन, भोलि पुलिसले विद्रोह गर्ला।
जस्तो शङ्करजी, अब तपाईँहरूको अहिलेको मैले बुझ्दाखेरि मैले बुझेको जस्तो अहिले यो उहाँहरूका बाल विकासका होस् या राहतका होस्, विद्यालय कर्मचारीका होस्, उहाँहरूका मागहरू तत्काल यो सरकारले सम्बोधन गर्ने देखिएन र तपाईँहरूले जति सकिन्छ दुई चारवटा माग जसरी पनि पुरा गर्नुपर्छ भनेर तपाईँहरू अगाडि बढ्नुभयो।
अनि त्यही त म होइन म भन्छु होइन, हामीले यहाँ सुन्नुहोस्, होइन मैले भने नि नचिनेको भए सँगै वार्तामा लिएर जान्छ, राहत शिक्षकलाई सबै सँगै वार्तामा लिएर गएको त महासङ्घले हो नि, विद्यालय कर्मचारीलाई पनि सँगै वार्तामा लिएर गएको त महासङ्घले हो नि, बाल विकासलाई पनि सँगै लिएर गएको त महासङ्घले हो नि।
त्यस्तो हो? तपाईँहरूले बाल विकास नचिनेको, विद्यालय कर्मचारी तपाईँहरूले शशीजीले भन्नुभएको छ हामीलाई चिन्नु भएन, तपाईँले
त्यही त होइन,
होइन म यहाँ तपाईँलाई टुङ्गाउँछु, होइन
चिन्नु भएको छैन
म एकछिनमा भन्दैछु, अनि मैले यसमा सकेँ पक्नुहोस् है।
सर, म होइन शङ्करजी, म यहाँ टुङ्गाएँ।
अनि त्यो भएको कारणले गर्दाखेरि सबैलाई हामीले त त्यहाँ त सबै इन्ट्रेस्ट ग्रुपहरू होइन सबै प्रतिनिधित्व गरेर हामीले लिएर गएको हो।
ए सबै प्रतिनिधित्व गरेर तपाईँहरू?
त्यसमा र अहिले मैले भने नि राहत शिक्षकहरूले चाहिँ असहमति जाहेर गरेर उहाँहरू बाहिरिनु भयो हो। मैले अहिले फेरि भने अब हामी त्यो हामीले त सहमति गरिसक्यौँ
ए उहाँले आफै असहमत जनाएर बाहिर निस्किनु भयो,
हो। अनि अब म अझ भन्दैछु, अझ हामीले के भनेको छौँ, नेपाल शिक्षक महासङ्घ हो, अभिभावक हो होइन। अब हामीले एउटा सहमति गऱ्यौँ, हामी पन्छिन मिल्दैन।
भाग्न मिल्दैन, पन्छिन मिल्दैन तपाईँहरूले।
म फेरि भन्दैछु, हामीले गरेको सहमति पनि सङ्घीय शिक्षा ऐनको ड्राफ्ट त होइन नि त्यो, हो र होइन नि, त्यो सङ्घीय शिक्षा ऐन त होइन, त्यो त एउटा के हो त भन्दाखेरि समाज के अरे त्यो जुन विद्यालय शिक्षा विधेयक जुन सदनमा टेबल भएको छ त्यो प्रस्ताव हो, त्यसमा केही संशोधन गर्ने भनेर नेपाल सरकारले हामीसँग गरेको कमिटमेन्ट हो, एउटा विश्वासको वातावरण हो होइन।
त्यो प्रस्ताव हो, एउटा प्रस्ताविक।
अब हामीले के भनेका छौँ, अझै पनि अहिले त प्रधानमन्त्री नेपालमा हुनुहुन्न, विदेश हुनुहुन्छ होइन। प्रधानमन्त्री आइसकेपछि होइन, प्रधानमन्त्री आइसकेपछि र त्योभन्दा अगाडि पनि सकिन्छ भने हामीले अहिले त सरकारसँग एउटा सहमति त गऱ्यौँ, तर उहाँहरूको अधिकतम माग र मुद्दाहरू जुन राज शिक्षकले क्याटेगोराइजको कुरो गरेको छ होइन, पुराना साथीहरूलाई अलिक बढी सुविधा दिन पर्यो, नयाँ साथीहरूलाई अलिक कम दिन पर्यो, किनभने फर्स्ट कम्स फर्स्ट हो, हाम्रो अधिकार अलिक बढी छ भन्नुभएको छ उहाँहरूको, त्यो माग नजायज होइन होइन। तर अहिलेको सरकारले त मानेन होइन।
त्यसो भए शशीजी भन्नुहोस्, अब
त्यही त
अब यस्तो छ, सुन्नु न, अब यस्तो अहिले सुन्नु न,
तपाईँहरूको माग उहाँले सम्बोधन गर्नुभएको छ, तपाईँहरूको प्रतिनिधित्व गराउनु भएको छ। शशीजी, अब तपाईँहरूले राजनीति गर्न थाल्नुभयो तपाईँहरूले?
यो शिक्षक होइन यस्तो शिक्षक महासङ्घले पुरै राजनीति गरेको छ। तपाईँहरूले कसरी बुझ्नु शिक्षक महासङ्घले किन राजनीति गरेको छ भन्दाखेरि आन्दोलनबाट उपलब्धि भएको भए, संस्थागत उपलब्धि भएको भए आज विद्यालय कर्मचारीहरू रोडमा किन उभिएका छन्?
राज शिक्षक किन गएको छ? तपाईँ इसिडी किन छ? साबिक उच्च मावि किन छ? पेन्सन वञ्चित कर्म हाम्रो शिक्षकज्यूहरू किन रोडमा हुनुहुन्छ? किन उहाँहरूलाई सम्बोधन गर्न सक्नु हुँदैन?
तपाईँहरूले आफै बहिष्कार गरेर निस्किनुभयो भन्नुभएको छ उहाँले। तपाईँहरूको प्रतिनिधित्व गराएको थियो,
बहिष्कार होइन, यस्तो छ, होइन प्रतिनिधि यस्तो छ, सबै घटकको यस्तो शिक्षक महासङ्घलाई हामीले प्रतिनिधि गराएको हो, अभिभावक हो।
तपाईँहरू मान्न तयार हुनु भएन।
अभिभावकले मानौ बाटोमा हिँड्दा हिँड्दा ऊ नदीमा हाम फाल्छ भने त उसलाई हाम फाल्न दिएर हामी त तर्किनु पऱ्यो नि त। अहिलेको सिनारियो रोडम्याप बनाएको के हो भन्दाखेरि शिक्षक महासङ्घ नदीमा हाम फाल्न खोज्यो, हाम्रा घटकहरू हामी सडकमा हिँड्न खोज्यौँ, फरक त्यति मात्रै हो। र वास्तवमा के हो भन्दाखेरि आज विद्यालय कर्मचारी परिषद भन्नुभयो गङ्गारामको, सबभन्दा बढी कर्मचारी परिषद रोडमा किन छन् त? ठिक छ, तपाईँले कर्मचारीहरू गलत भए, राहत शिक्षक 40,000 कर्मचारी शिक्षकहरू गलत हुन सक्छन्, पेन्सन वञ्चित शिक्षकहरू गलत हुन सक्छन् 30,000, इसिडी चाहिँ तपाईँ बाल विकासहरू गलत हुन सक्छन्, लाखौँ शिक्षक कर्मचारीहरूलाई तपाईँले त रोडमा छोडेर तपाईँहरू त सेफ ल्यान्डिङ हुनुभयो नि त। तपाईँले अब यी बाहिर आएका घटकहरूलाई कसरी चाहिँ तपाईँको सम्बोधन गर्नुहुन्छ? तपाईँको बारेमा त विभिन्न किसिमका नारा जुलुसहरू लगाइरहेका छन्, टिभी टुडेदेखि लिएर एबी न्युजले त निकालिराखेका छ त। तपाईँलाई किन गाली गरिरहेका छन् आज लाखौँ चाहिँ तपाईँको शिक्षक कर्मचारीहरूले? त्यसको बारेमा तपाईँहरू डिफेन्स किन दिन सक्नुहुन्न? तपाईँहरू अहिले तुरुन्तै चाहिँ तपाईँ
यस्तो
शङ्करजी,
गएर चाहिँ तपाईँको अहिले गएर माइतीघर मण्डलमा गएर सम्बोधन गर्नुहोस्।
हजुर, अब यहाँ सुन्नुहोस्, यो च्याउसरी उम्रेका सबै सङ्घ सङ्गठन हामीले चिन्ने कुरो भएन महासङ्घले, होइन? हुन्छ नि, चारजनालाई मन पऱ्यो संस्था खोलिहाल्छ के अरे,
ए चारजना जम्मा भयो, एउटा संस्था खोलियो।
खुलिहाल्छ। त्यो त अहिले त नेपालमा त के छ, के अरे ट्रेड युनियन ऐन छँदैछ, ट्रेड युनियन अन्तर्गत त संस्था खोल्न पाउँछ, कति वैध हुनु होला कति अवैध हुनु होला, होइन?
यो सबै खारेज गर्न मिल्दैन यो तपाईँहरूले।
अब त्यही त म भन्दैछु, होइन? त्यही त अहिले सरकारले त निगमन गर्ने भनेकै छ, होइन?
अब हामीले
तर हामीले भन्न खोजेको कुरो के हो भने सबै माग पूर्ण भएनन्, हामीले त्यो मान्यौँ, होइन? तर एकैचोटि पुरा हुनसक्छ नि त, 100% पुरा हुनसक्छ, 100% इफिसियन्सी हुनसक्छ त? सक्दैन नि त।
तर तपाईँहरू सेफ ल्यान्डिङ हुनुभयो, तपाईँहरू उहाँले भने जस्तै आफू सेफ ल्यान्डिङ भयो यो।
साइन्सले पनि होइन। यहाँ सुन्नुहोस्, होइन, सेफ ल्यान्डिङको कुरै होइन, होइन, सेफ ल्यान्डिङको कुरै होइन।
होइन पुरै सेफ ल्यान्डिङ, पुरै सेफ ल्यान्डिङ भएर हामी ग्राउन्डमा।
यो त के हो भने यहाँ सुन्नु, 80% माग पुरा भएको छन्, 20% माग पुर्याउन बाँकी नै छ। 80% छोड्ने कि अब 80%ले समात्ने कि 20%ले समात्ने, तपाईँ भन्नुहोस्, होइन? हामीले 20% समातेर सडकमा बसिरहने कि आम विद्यालय बन्द गरेको छ, कडा आन्दोलन छ, लाखौँ शिक्षक सडकमा आइसकेका छन्, होइन? त्यो भएको कारणले हामीले अधिकतम माग र मुद्दाहरू हामीले पुरा गरेका छौँ, अधिकतम र ऐतिहासिक पनि छ। जस्तै म भन्छु, अहिलेसम्म नेपालको इतिहासमा शिक्षकहरूलाई विशिष्ट श्रेणीको पदमा लगेको थिएन, राज्य तयार थिएन। अहिले विशिष्ट श्रेणी भनेर नेपाल सरकारले शिक्षकहरूलाई स्वीकारेको छ, एक, होइन? दुई नम्बरमा समयबद्ध के अरे आवधिक बढुवा, होइन? योभन्दा अगाडि एकपटकलाई आवधिक बढुवा गरेको थियो, होइन? के अरे पहिलो आन्दोलनमा। अहिले आवधिक बढुवा सुरु गरेको छ सर नेपाल सरकारले। 10 वर्षमा चाहिँ आवधिक बढुवामा बढुवा गर्ने, किनभने शिक्षण सिकाइ क्रियाकलापमा त शिक्षकहरूको त आकर्षणै कम हुन थालिसक्यो, होइन?
आवधिक रूपमा बढुवा हुने।
शिक्षकहरू त उत्कृष्ट शिक्षकहरू आउन छोड्यो, अनि त्यही भएर हामीले के भने आवधिक बढुवाको कुरा गऱ्यौँ, होइन? अनि विगतमा लामो समयसम्म अस्थायी 30 वर्ष अस्थायी भयो, त्यो त राज्यले बनायो, होइन? अनि उहाँहरू के अरे 74को आयोगमा स्थायी हुनुभयो, विज्ञापन नम्बर 1, विज्ञापन नम्बर 2, विज्ञापन नम्बर 3बाट उहाँहरूको पेन्सन हुन्थेन धेरैको। तर अहिले नेपाल सरकारले पेन्सन नहुने के अरे अस्थायी सेवा भएका साथीहरू जसको पेन्सन नहुने स्थिति थियो उमेर के अरे त्यो सेवाको कारणले गर्दाखेरि उहाँहरूको पहिला 7 वर्ष थियो, अहिले नपुग सेवा अवधि जोड दिने भनेर भनेको छ।
तपाईँहरूले अहिले सम्झौता गर्नुभयो, त्यो सहमति तपाईँहरूले त्यो गर्नुभयो।
अहिले सम्झौता त्यो। अनि अर्को हेर्नुहोस्, होइन, अब बाल विकास शिक्षकलाई उपदान भन्ने थिएन, होइन? बाल विकास शिक्षकलाई दरबन्दीमा लाने भन्ने कुरो त पहिला भएको थियो, होइन? तर के अरे उपदानको कुरो थिएन। अहिले बाल विकास शिक्षकलाई उपदानको कुरो छ, दरबन्दीमा लाने भन्ने कुरो छ, आन्तरिक र खुल्ला गर्ने भन्ने छ बाल विकासलाई, होइन? अनि राहत शिक्षकहरूलाई पनि हामीले 75% आन्तरिक 25% खुला भनेका छौँ, होइन? पहिला उमेरको हद लाग्थ्यो, अहिले उमेरको हद लाग्दैन। अहिले मात्रै होइन कि सधैँले लाग्दैन, अब कार्यरत उमेरको हद कहिले पनि लाग्दैन कार्यरतहरूलाई, होइन?
अब उमेर हद पनि खारेज भयो।
यति हो कि अघि पनि मैले भने नि, अब भनिसकेपछि 75% त भएको छ राहत शिक्षकहरूलाई। अहिलेको हामीले बाहिरी सेन्टिमेन्ट पनि बुझ्नु पऱ्यो नि त।
ए 75% राहत शिक्षकहरूका माग पनि सम्बोधन भएका छन्।
भोलि 75% आन्तरिक प्रतिस्पर्धा राहत शिक्षकहरूको लागि 100 दरबन्दी मध्ये 75% चाहिँ राहतले मात्रै लड्ने, 25% चाहिँ खुल्ला पब्लिक के अरे युवा जुन विद्यार्थीहरू छन् लाइसेन्स लिएर बस्या तिनले लड्ने। अब 75 उहाँहरूको 100% माग हो, अब 75% राज्यले तयार गर्यो, पुरा गर्यो होइन। अब भने त्यसमा पाठ्यक्रमका कुराहरू छन्, अरू त्यो क्याटेगोराइजको कुराहरू छन्, त्यो पनि हामी छलफल गर्दै जान्छौँ।
जस्तो शङ्करजी, अघि तपाईँले भन्नुभयो 80% माग सम्बोधन भयो, अब 20मा लाग्ने कि हामी 80मा लाग्ने?
हजुर हजुर हो
जस्तो अहिले पनि 20% यसरी सडकमा आइरहँदाखेरि तपाईँहरू त विद्यालयमा फर्किनु होला, तर त्यहाँका कर्मचारी छन् नि, जसले गेटमा बस्ने हो, जसले अन्य काम गर्ने हो, उहाँहरूले अस्तव्यस्त हुँदा विद्यालय चल्छ?
हो त्यही त म भन्दैछु हो, होइन म भन्दैछु यस्तो छ, होइन होइन यस्तो छ, उहाँहरू पनि कर्मचारी फर्किसक्नु भएको छ होइन। हिजो 1 लाख भएको सडकमा आज 2000 हुनुहुन्छ उहाँहरू, 3000 हुनुहुन्छ, 5000 हुनुहुन्छ।
शशीजी भन्नुहोस् है,
अब म
यस्तो छ क्या यो शिक्षक तपाईँलाई कुरै
शशीजी
एकछिन अनि अब भनेपछि
होइन, तपाईँ सुन्नुहोस्, यो शिक्षक
तपाईँहरू कहाँ आन्दोलन गर्दै
त्यो भएको कारणले
तपाईँ होइन, मैले तपाईँलाई भन्दैछु, आज टिभी टुडेको न्युज रिपोर्टर जानुभएको छ कि 1000जना ग्राउन्डमा छन्,
हुनुहुन्छ?
अब त्यो भएको कारणले गर्दा फेरि
1000जना ग्राउन्डमा छन्। त्यहाँ शिक्षक महासङ्घले जे भन्दा पनि हुने, हामी त शिक्षक महासङ्घलाई कुनै यो हाम्रो यो 5-7 जना घटकले मान्दैन भनिसकेका छौँ।
अनि
शिक्षक महासङ्घसँग हामी आबद्ध पनि अब नहुने, फिर्ता हुने, महासङ्घमै हामी आबद्धबाट अभिभावक नमान्ने, हाम्रो आफ्नो तरिकाले आन्दोलन गर्ने, सेफ ल्यान्डिङ कसरी गर्ने आफ्नो तरिकाले गर्ने, उहाँहरूसँग हाम्रो अब सरोकारै रहँदैन।
शिक्षक महासंघलाई नमान्ने तपाईँहरूले, अब अभिभावकै नमान्ने,
किन सरोकार रहँदैन? हामी त अभिभावक भनेपछि उहाँहरूले बिचबाट अलपत्र राखेको छ, उहाँहरूले हामीलाई अभिभावक मान्नुपर्ने जरुरी के छ?
अनि तपाईँहरू कहिले फर्किनुहुन्छ अब भन्नुहोस् त?
हामी फर्किने होइन होइन, यस्तो छ पठन पाठनको कुरामा होइन, हामी सबै
विद्यालय अस्तव्यस्त, विद्यार्थी पढ्न पाएका छैनन्, पठन पाठन बन्द छ, तपाईँहरू जिम्मेवार हो कि होइन बालबालिकाको पढ्न पाउने अधिकारमा?
जिम्मेवार हौँ। हामीले जति दिन आन्दोलन गर्छौँ त्यति दिन बिदाको समय अन्य समयमा पनि हामीले उपयोग गरेर विद्यार्थीहरूलाई, उहाँहरू सबैले विद्यार्थीहरू बुझ्नु भएको छ, अभिभावकहरू बुझ्नु भएको छ। आज हजारौँ चाहिँ तपाईँको सडकमा कर्मचारीहरू आएका छन्। अनि शिक्षक महासङ्घले आफूले सम्झौता गरिसकेपछि असन्तुष्ट पक्षलाई राखेर सम्बोधन गर यो भनेर किन नसके? अनि अहिले उहाँहरू सेफ ल्यान्डिङ हुनुभयो, उहाँहरू कहीँ पढाउन जाने, आफ्नो काम धन्दा सन्दा कहाँ कहाँ गएर शिक्षक महासङ्घ सुन्थ्यो।
अहिले सबै गइसक्यो भन्नुभएको छ उहाँले त, अब
अब होइन उहाँले भन्नु, अहिले त उहाँले त मान्छे नै छैनन् भन्नुहुन्छ। 5 बजेपछि सुन्नु, केही साथी उहाँले केही साथी भनिसक्नुभयो, सुन्नुहोस् उहाँले जे भन्नुभएको छ नि, हजार लाखौँ, सुन्नुहोस् हजारौँ बीसौँ हजार पचासौँ हजार हामी ग्राउन्डमा उतार्छौँ।
केही साथीहरू बाँकी हुनुहुन्छ, मैले भनिसकेँ केही साथीहरू निश्चित साथीहरू बाँकी हुनुहुन्छ होइन। अब यहाँ सुन्नुहोस् यस्तो, अझ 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 हामीले के भनेका छौँ भने
रात तपाईँको पेन्सन वञ्चित र इसिडी र विद्यालय कर्मचारी सङ्घ विद्या
अझै तपाईँहरूले सडकमा उतार्नुहुन्छ अझै?
यो आजको हामी बढी मात्रा प्रदर्शन गर्दैछौँ, उहाँहरूको कारणले गर्दा पनि प्रदर्शन गर्नुपर्ने हो।
अब
भाग्नुभयो छैन ग्राउन्डमा भन्ने, अनि आफूले सम्झौता गर्नु आफू हिँडिहाल्ने। शिक्षक महासङ्घ भने के हो भन्दाखेरि चाहिँ तपाईँको 80% माग पुरा भयो भन्ने, फेस गर्न नसक्ने, सोसल मिडियामा 80% काम भयो भन्ने, कहाँ 80% काम भयो? कार्यान्वयन हुन्छ। हिजो मात्र तपाईँको शिक्षा मन्त्रीजीले के भन्नुभयो? मैले शिक्षक महासङ्घको कार्यान्वयन गरेँ तर मेरो हातमा मात्र छैन है, संसदजीहरूको हातमा मात्रै छ भनेर उहाँहरूले पन्छिनु भएको छ। त्यो कुरा उहाँहरूले बुझ्ने कि नबुझ्ने?
यहाँ सुन्नुहोस् यस्तो,
शङ्करजी अब भन्नुहोस् त।
विभागीय शिक्षा मन्त्रीले भन्नुभएको छ हिजो।
एउटा अब यहाँ चर्को कराएर मात्रै केही हुँदैन, तथ्यमा जानु पऱ्यो, तथ्याङ्कमा जानु पऱ्यो, यथार्थमा बुझ्नु पऱ्यो होइन।
ल भन्नुहोस्।
मैले अघि पनि भने हामी भएका छैनौँ, हामी ग्राउन्डमै छौँ, हामी शिक्षक साथीहरू छौँ हो।
अनि तपाईँको 80% त्यो भनिदिनुहोस् त, त्यो माग
एकैछिन हेमराजी, हेमराजी,
त्यही त म भन्दैछु, म भन्दैछु
80%।
हेमराजी, एकैछिन हेमराजी, उहाँ
अब
दुवैजना पालै पालो
ग्राउन्डमा कहाँ हेमराजी, उहाँ ग्राउन्डमा कहाँ हुनुहुन्छ भनिदिनु न
मैले अब
म शशीजी
एकैछिन।
अब त्यही त मैले अब
आउँछु। शङ्करजी, उहाँले 80% भन्नुभएको छ नि, जो तपाईँले किन भन्न सक्नु भएन, किन स्पष्ट रूपमा राख्न सक्नु भएन भने उहाँले प्रश्न राख्नु भएको छ,
हजुर के चाहिँ राख्नु पर्यो ल भन्नुहोस्, मैले राख्नुपर्ने के 80% माग पुरा भएको छ होइन।
उहाँहरूलाई बताइदिनु पर्ने विद्यालय कर्मचारी।
तपाईँले स्ट्याटस निकाल्नुहोस् न, शिक्षक महासङ्घको स्ट्याटस निकाल्नुहोस् न, विज्ञप्ति निकाल्नुहोस् न।
ल त्यही त म भन्दैछु, मैले होइन, मैले स्टार्ट विज्ञप्ति निकालेको निकालै छ, हामीले माग अधिकांश मागहरू पुरा भएको छन्, केही बाँकी छ, त्यसलाई पनि फेरि आन्दोलनकै क्रममा वार्ता नेगोसिएसन क्रममा हामी त्यसलाई मिलाउँछौँ। तर अहिले हामीले यति सक्यौँ। तर एउटा कुरो के हो भने यो त ऐन पास भएर नियमावली बनाएपछि मात्रै यसको परिणाम आउने हो नि। आज आन्दोलन गरेर भोलि नै हात हातमा पाउने कुरो पनि होइन यो त होइन। हात हातमा बढुवाको कुरो त ऐन पास हुनु पऱ्यो, बढुवा हुने हो साथीहरू।
त्यसमा अहिले उहाँले गरिरहेको आन्दोलनलाई के भन्नुहुन्छ भन्नुहोस् त?
अब होइन यस्तो छ, मैले के भने
अहिले जो विभिन्न सङ्गठनहरू हुनुहुन्छ उहाँले आन्दोलन जारी राख्नु भएको छ, के भन्नुहुन्छ उहाँहरूको आन्दोलन?
त्यही त मैले भने होइन यस्तो, मैले एउटा कुरो के हो भने उहाँहरू विद्यालय फर्किनुपर्छ भन्छ, हाम्रो माग छ, विद्यालय फर्किनुपर्छ, आन्दोलन बन्द गर्नुपर्छ, विद्यालय फर्किनुपर्छ हो।
उहाँहरू विद्यालय फर्किनुपर्छ, अब आन्दोलन बन्द गर्नुपर्छ।
यति हो कि केही मागहरू पुरा भएनन्, त्यो स्वाभाविक हो होइन। त्यो हामीले त्यो पनि हामी स्वामित्व ग्रहण गर्छौँ, नैतिक जिम्मेवारी हामी लिन्छौँ। मैले अघि भने नि राहतका केही मुद्दा बाँकी छन्, के अरे अनि अर्को चाहिँ के अरे स्टुडेन्टहरूका केही मुद्दा बाँकी छन्, स्थायीहरूका पनि केही मुद्दा बाँकी छन् होइन।
पूर्ण रूपमा तपाईँहरूले पनि त्यो सम्बोधन गराउने सक्नु भएन, चुक्नुभयो तपाईँहरू पनि।
शिक्षण हो हामीले नसके हो, त्यो हामी स्पष्ट भन्छौँ होइन, चुके होइन, नसके के गर्नुहुन्छ त नि परिस्थिति।
तर शङ्करजी, अब उहाँहरू अहिले विद्यालय फर्किनुहुन्छ र फेरि कहिले आउने भन्नुहोस् त?
अब त्यही त होइन, म एकछिन बस्नु, म भन्दैछु होइन, यहाँ एकछिन होइन यस्तो छ, विद्यालय उहाँहरू फर्किने नफर्किने त हाम्रो हातमा छैन, नेपाल सरकारको हातमा छ, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको।
अब 2 महिनापछि आउने, अझ 1 महिनापछि तपाईँहरूले सडक आन्दोलन गर्ने?
हामी सरकार होइन, हामी पनि उहाँहरू जस्तै आन्दोलनकारी हो। हामीले आन्दोलन गऱ्यौँ, हामीले त्यसलाई चाहिँ एउटा सम्झौतामा लग्यौँ होइन।
होइन, भोलि तपाईँहरूका यी माग पनि सम्बोधन यथाशीघ्र रूपमा सम्बोधन नभए भोलि फेरि तपाईँहरूले विद्यालय बन्द गर्नुहुन्छ, फेरि सडकमा उत्रिनुहुन्छ।
अब होइन यस्तो होइन यस्तो छ, अब जस्तै मन्त्रीको कुरो छ, मन्त्रीले त स्पष्ट मैले मात्रै पुरा गर्न सक्दिनँ भन्ने स्वाभाविक हो नि त, किनभने व्यवस्थापिका संसदमा गइसकेको छ ऐन टेबल भएर, अब यो त कार्यपालिका हो, कार्यपालिकाको एउटा मन्त्री। फेरि अब हाम्रो नेपालमा के छ भने शिक्षा मन्त्रालय भनेको बिचरा छ होइन, निरै छ त्यो शिक्षा मन्त्रालय। अब सधैँ त्यहाँबाट के अरे हामीसँग सम्झौता गर्छ, अर्थले रोक्यो भन्छ, कानुनले रोक्यो भन्छ, के के रोक्यो भन्छ, हो बिचारै छ।
ए शिक्षा मन्त्रालय, शिक्षा मन्त्री बिचरा देखिए,
त्यही भएर हामीले वार्ता कोसँग गऱ्यौँ? प्रधानमन्त्रीसँग गऱ्यौँ होइन, हामीले वार्ता त अर्थमन्त्रीसँग गऱ्यौँ होइन, शिक्षा मन्त्रालयसँग मात्रै ढुकाउन सकिएन।
तपाईँहरू शिक्षा मन्त्रालयसँग ढुक्क हुन सक्नु भएन।
त्यही भएर हामीले वार्ता प्रधानमन्त्रीसँग गऱ्यौँ, हामीले वार्ता कानुन मन्त्रीसँग गऱ्यौँ पनि, हामीले वार्ता अर्थसँग पनि। त्यही भएर हामीले अर्थ, शिक्षा, कानुन अनि प्रधान भनौँ न, उपप्रधान भनेपछि प्रधानमन्त्रीको प्रतिनिधि, उहाँहरूसँग पनि गऱ्यौँ त हामीले वार्ता। त्यो भएको कारणले उहाँले त्यो र फेरि अर्को के कुरा के छ भन्दाखेरि व्यक्तिगत संसदमा टेबल भइसकेको कुरो हो, क्याबिनेट के अरे कार्यपालिकाले मात्रै सक्दैन। अनि हामीले प्रमुख सचेतकहरूसँग हामी छुट्टै छलफल गरेका हौँ नि त। फेरि उहाँहरूबाट पनि एउटा प्रतिबद्धता आएको छ, हामी यो गर्छौँ भनेर हो भएको छ हाम्रो कुराकानी।
समितिका सभापतिहरूसँग पनि तपाईँ
नेपाल सरकारले जुन अहिले मेजोरिटीको सरकार छ नि त, गठबन्धन मेजोरिटी सरकार, त्यो मेजोरिटी सरकारभित्रका टिमसँग पनि, सरकारसँग पनि हामी सम्झौता गरिहाल्यौँ। अन्य जुन पक्षहरू छ नि त्योभन्दा बाहिरका जुन के अरे अब व्यस्त विकास संसदीय पक्षहरू होइन, अनि हो
त्यसो भए तपाईँहरूले सम्झौता गर्नुभयो, अब उहाँहरूले आन्दोलन गरेको कुनै तुक छैन, आन्दोलन गर्नुको कुनै औचित्य छैन भन्नु खोज्नु भयो?
होइन यस्तो के होइन, मैले यसो भन्छु कि उहाँहरूको आन्दोलनलाई यस्तो, उहाँहरूको आन्दोलनलाई मैले अपमान गर्दिनँ,
हेमराजी मैले अहिले सानो टुङ्गा मैले होइन
शशीजीमा आइहाले।
तुक छैन भनेर म भन्दिनँ होइन, त्यो त उहाँहरूको अधिकारको कुरो भयो नि त होइन। जसरी हामीले यो आन्दोलन गऱ्यौँ अब होइन, त्यही त अब घर फर्किँदा राम्रो हुन्छ त भन्नु पऱ्यो नि त।
अनि तपाईँले घर फर्किनुपर्छ भन्नुभएको छ,
म एउटा हाम्रो जुन नेपाली शिक्षक महासङ्घको अभिभावक हुनुको नाताले हामीले यति मात्रै पुरा गर्न सक्यौँ।
अब घर फर्क्यौँ, पढाउँ, अब विद्यालय सञ्चालन गरौँ,
अब र हामीले फेरि के भनिरहेको छौँ भने अहिले जुन हामीले 6 बुँदे सहमति गरेका छौँ यो मात्र अन्तिम होइन, व्यवस्थित यो नै संविधान, यो नै के अरे सङ्घीय शिक्षा ऐनको ड्राफ्ट होइन, यो नै संशोधनको प्रस्ताव होइन, हामी अझै छलफलमा छौँ
यो नै लागू हुने होइन अहिले तत्काल।
होइन। लागू भने मतलब यति मात्रै यो अन्तिम भनेर संशोधन प्रस्तावमा यही मात्रै लाने कुरो त होइन नि त, अझ हामी थप लिन पनि सक्ने कुरो हुनसक्छ नि त, लबिङ गर्न सक्छौँ नि हामी।
शशीजी भन्नुहोस्
अब
हेमजी एकछिन मैले होइन सर, उहाँले भनिराख्नु भएको छ 80% माग पुरा भयो, 80% माग पुरा भयो नि सर।
अब उहाँले भन्नुभएको छ तपाईँहरू फर्किनुहोस् अब।
भयो
नेपाल विद्यालय नेपाल शिक्षक सङ्घले आदरणीय साथीहरू, सङ्घीय सरकारद्वारा संसदमा दर्ता गरेको विद्यालय शिक्षा 2080 सबै प्रकारका नेपाली शिक्षक, विद्यालय कर्मचारी, बाल विकास कार्य शिक्षकहरूको हित गर्न नसक्ने गुणस्तर सार्वजनिक शिक्षाको विकास र समृद्ध प्रतिकूल तथा तमाम विद्यार्थी र अभिभावकहरू चाहनालाई सम्बोधन गर्न नसक्ने अवैधानिक, अव्यवहारिक र निरङ्कुश रहेको ठहर गर्दै नेपाल शिक्षक महासङ्घको नेतृत्व मिति 83 देखि काठमाडौँमा भएको विरोध आन्दोलनमा देशहरू सम्पूर्ण साथीहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछौँ भनेर शिक्षक सङ्घले आज विज्ञप्ति निकाल्यो। हामीले तपाईँहरूको माग सम्बोधन गर्न सकेनौँ।
त्यो छैन, त्यहाँ अरू राम्रोसित पढ्नुहोस्।
होइन, मलाई होइन होइन, त्यो तपाईँले कोहीलाई पनि मान्नुहुन्न, शिक्षक सङ्घलाई पनि नमान्ने।
फेरि त्यो एउटा घटक हो, त्यो शिक्षक सङ्घ त एउटा घटक त हो होइन, शिक्षक सङ्घ त एउटा घटक हो नि, एउटा घटक हो त्यो त।
कतिवटा तपाईँलाई कतिवटा घटक होइन, तपाईँलाई कतिवटा घटक चाहिने?
मेरो पनि सङ्गठन होइन। अब त्यो भएको कारणले गर्दा फेरि त्यही पनि त्यहाँ शिक्षक सङ्घले होइन, शिक्षक सङ्घले माग मैले भनेको जस्तै माग पूर्ण त भएन होइन, अझै हामी होइन
शिक्षक सङ्घलाई मान्दैन, राहतलाई मान्दैन, पेन्सनलाई मान्दैन, कसलाई मान्नुहुन्छ तपाईँहरूले? शिक्षक सङ्घले के हेर्नु, शिक्षक उहाँको एउटा घटक संस्था हो कि नै? मागै पुरा भएन भनेर आयो अहिले विज्ञप्ति,
ए माग्नै पुरा भएको छैन
सबै माग पुरा भएन त भनेको छैन,
माग पुरा भएको छैन भनेर
भन्ने
ए आएको छैन, मैले पनि पढिसकेको छु त्यो विज्ञप्ति, मैले पनि पढेको छु होइन, मैले पनि पढेको छु त्यो विज्ञप्ति।
विज्ञप्ति आएको छ, हेर्नु न, प्रेस विज्ञप्ति आएको छ। तेरिका, अनि उहाँहरूले कोहीलाई पनि मान्नुहुन्न। सुन्नु न, उहाँले शिक्षक सङ्घलाई नमान्ने, राहत शिक्षकलाई नमान्ने, पेन्सन वञ्चित एउटा घटक हो भन्नु, तपाईँहरू घटक घटक मिलेर 14वटा भए हो।
त्यो के अरे नमान्ने भनेकै छैन मैले। नेपाल शिक्षक सङ्घ, नेपाल शिक्षक महासङ्घको हो त सबभन्दा ठुलो घटक हो होइन, तर उसले के भन्यो त्यहाँ
के कुराहरू
होइन शशीजी, उहाँले के भन्नुभएको छ भने यो च्याउसरी उम्रिने सबैलाई चिन्न सकिन्न
महासचिवको
कस्तो कस्तो च्याउसरी भन्नु खोज्यो?
भनेर उहाँले भन्नु
अनि त्यो भगवान्ले मैले शिक्षक सङ्घले च्याउसरी भनेको छैन,
एकैछिनमा शिक्षक सङ्घ भने च्याउसरी हो, सुन्न, राज शिक्षक च्याउसरी हो, सुन्न, पेन्सन वञ्चित
होइन, अन्य सङ्गठन
मैले के भने
सङ्गठन हो, सामुदायिक विद्यालय कर्मचारी सङ्घ भनेको तपाईँको पार्टीको शुभेच्छुक च्याउसरी हो।
अनि त्यो भएको कारणले गर्दा यस्तो
अनि हामी च्याउसरी भयौँ। उहाँहरू, मैले एउटा कुरा के भने शङ्करजीलाई मैले एउटा कुरा के भने तपाईँहरूले गल्ती गर्नुभएको छ, सुने एकछिन पाउनु न, तपाईँ ए बाबा गल्ती गरी, ए सुन्नुहोस्, तपाईँहरूले गल्ती गर्नुभएको छ।
गल्ती गरेका छैनौँ, हामीले गल्ती गरेका छैनौँ है
एउटा कुरा के गल्ती गर्नुभयो भन्दा ठिक छ, तपाईँहरूले केही आंशिक उपलब्धि गर्नुभयो, तर तपाईँहरूका त्यहाँ कमी कमजोरी गल्तीहरू छन्। यदि राहत शिक्षक लगायतका 5-7वटा आबद्ध संस्थाहरूलाई माइतीघर मण्डलामा तपाईँहरू एउटा जिम्मेवार व्यक्तिहरूले के भनिदिनु पर्थ्यो भने हाम्रा यी कारणले गर्दा हाम्रा मागहरू सम्बोधन भए, केही यता भए, यी बाँकीहरू छन् र यी बाँकीहरूलाई हामी लड्छौँ भनेर तपाईँहरू नभन्नु।
भनेकै छ, भनेको छ, मजाले भनेको छ, नेपाल शिक्षक महासङ्घले भनेको छ।
कहाँ भन्नु? ए हेमजी, उहाँ म सुन्नु न,
उहाँले भन्नुभएको छ, उहाँले
त्यो
अब
सबै ठाउँ भनिदिनु,
होइन, त्यो हजारौँ
भनेको
तपाईँहरूले सुन्नु भएन,
होइन होइन, सुन्नु सुन्नु,
होइन
तपाईँहरूले देख्नु भएन।
उहाँले मिडिया मार्फत भन्नुभयो, सुन्नुहोस्, हजारौँ कर्मचारीहरूको चाहिँ तपाईँको लाइन बनाउने काम जिम्मै मेरो छ।
होइन,
2 दिनदेखि चाहिँ तपाईँको शनिबार हिजो विरोध थियो, आज आइतबार विरोध छ, उहाँ कोही महासङ्घका मान्छे नै देखिनु भएको छैन।
होइन, महासङ्घले त आन्दोलन गरेको थियो, किन जाने हो?
उहाँहरू जानुहुन्न क्या, उहाँहरू भाग्नुभयो।
किन जाने हो?
अब उहाँहरूले ग्राउन्ड ए हेमजी
महासङ्घको ब्यानरमा गरेको आन्दोलनै होइन,
महासङ्घले त आन्दोलन स्थगित गरिसक्यो, अब फेरि त्यहाँ किन?
गरिसक्यो भने हामी त्यहाँ किन जाने?
अब त्यही त स्थगित गर्ने हो कि अनि एकछिन स्थगित गरिसकेपछि रात उहाँहरू त्यही हो।
सधैँ आन्दोलन मात्रै भनेर हुन्छ, विद्यार्थीको भविष्य हेर्न परेन, अभिभावकको भविष्य हेर्न परेन, हामीले सारा हामी
त्यस्तो मान्छेले किन होइन, त्यस्तो
शशीजी,
उत्तरदायित्व हुनु पर्दैन,
मान्छेले महासङ्घले होइन,
गम्भीर गम्भीर प्रश्न।
हामी उत्तरदायी हुनु पर्दैन।
महासङ्घले किन चाहिँ तपाईँको यदि कसैको पनि माग सम्बोधन गर्न सकिँदैन भने सुन्न, माग सम्बोधन गर्न सुन्न, माग सम्बोधन
माग पुरा नगरेको भए हामी 50औं दिन सडकमा बस्न सक्थ्यौँ। जबकि नेपाल सरकारले माग पुरा गर्न तयार भइसकेपछि यदि कार्यान्वयन गरेन भने फेरि हामी आउँछौँ सडकमा,
ए सुन्नुहोस्, उहाँहरू फेरि आउने हो क्या?
फेरि सडकमा बस्नुहुन्छ तपाईँहरू?
फेरि सडकमा आउँछौँ।
ए हेमजी उहाँहरू फेरि, ए हेमजी उहाँहरू फेरि आउने हो।
माग पुरा भएन भने फेरि आउँछौँ हामी सडकमा।
माग यो पुरा हुँदैन। शिक्षा मन्त्रीले होइन, शिक्षा मन्त्री
उहाँहरू फेरि आउनुहुन्छ सडकमा।
बरु हामीले के भनेका छौँ भने राहतलाई, साबिक के अरे उमाविलाई, अस्थायीलाई, विद्यालय कर्मचारीलाई एकताबद्ध हौँ, धैर्य गरौँ।
हिजो सुन्नुहोस्, हिजो ए शङ्करजी एकछिन, ए शङ्करजी, ए शङ्करजी, अब ए हेमजी तपाईँ यहीँ हुनुहुन्छ,
यदि कार्यान्वयन हुने स्थिति बनेन भने फेरि नेपाल शिक्षक महासङ्घले बोलाउँछ।
तर तपाईँहरूले अब उहाँहरू फेरि सडकमा आयो तपाईँले सपोर्ट गर्ने कि नगर्ने?
कसले गर्छ?
तपाईँले समर्थन गर्ने कि नगर्ने?
कहाँबाट सपोर्ट गर्ने? को आउँछ ग्राउन्डमा? किन आउने ग्राउन्डमा?
नेपाली शिक्षाकर्मीहरूको मूल प्रवाह भनेको नेपाल शिक्षक महासङ्घै हो। यो क्लियर कुरा बुझे
सुन्नुहोस्,
त्यसो भए तपाईँहरू
हुन्छ।
होइन महासङ्घ
शिक्षकहरू
अनि
हो, मैले माने महासङ्घ हो, आज लाखौँ शिक्षक कर्मचारी ग्राउन्डमा छन्।
विशेष गरी भनौँ न दुवैजनालाई, शशीजी, दुवैजना शिक्षक कर्मचारी तपाईँहरू एक आपसमा ज्ञानको ज्योति छर्ने ठाउँमा हुनुहुन्छ, तर तपाईँहरू आपसमा मिल्न सक्नु भएको छैन,
होइन, नमिलेकै छैन,
सुन एक
आपसमा एकजुट हुन सक्नु भएको छैन।
नमिलेकै छैन क्या,
होइन सुन्नु न,
तपाईँहरूको अधिकार यो सरकारले
नमिलेको कुरै छैन। नत्र
होइन सुन्नु एकछिन
कसरी?
नेपाल शिक्षक महासङ्घको ब्यानरमा लाख शिक्षक उत्रिन्छ, नमिलेको भए
हेमजी, ए हेमजी अब लाख शिक्षक उतारेर देखाउनुहोस्।
शशीजी भन्नुहोस् त।
अब तपाईँहरूको यो जुन क्रियाकलाप छ, यो क्रियाकलापले तपाईँमा सुन्न, अनि तपाईँहरूको सुन्न, तपाईँहरूको जुन चाहिँ
उत्रिन्छ। त्यो त आवश्यकता अनुसार फेरि हामी देखाउँछौँ। यदि राज्यले धोका दियो भने, होइन, गडबडी गर्यो भने, हाम्रो मागप्रति व्यवस्था गरेर उत्तरदायी भएन भने, होइन,
ए
तर अब उहाँहरूले तपाईँलाई समर्थन गर्नुहुन्न,
ए बाबा
कहाँबाट गर्नुहुन्छ? ए हेमजी,
तपाईँहरूसँग ढुक्क हुनुहुन्न उहाँहरू।
समर्थन गर्नुहुन्छ कि गर्नुहुन्न भन्ने कुरो त भोलि फेरि हामीले प्रदर्शन गर्दा फेरि आएको लाखौँ शिक्षकहरूले फेरि पुष्टि गर्छन्,
ए हेमजी, ए हेमजी उहाँहरू कस्तो
शशीजी,
होइन। यो नेपाल शिक्षक महासङ्घ वैधानिक संस्था हो, नेपाल सरकारले चिन्छ यसलाई।
सुन्नुहोस्, को ए सुन्नुहोस्, ए सुन्नुहोस्, राज शिक्षक तपाईँहरू सुन्नु, नेपाल सरकार एउटा कुरा सुन्नु, नेपाल सरकारले चिन्छ, त्यही भएर ग्राउन्डमा छन्।
नेपाल सरकारले चिन्ने संस्थालाई तपाईँले चिन्ने कि नचिन्ने? तपाईँले समर्थन गर्ने कि नगर्ने?
राज शिक्षक, पेन्सन वञ्चित, इसिटी, तपाईँको यो साबिक उच्च मावि र विद्यालय कर्मचारी यदि ग्राउन्डमा उत्रिएनन् भने को उत्रिने? शिक्षक, थाई शिक्षक उत्रिनु त होला, थाई शिक्षक उतार्नुहुन्छ उहाँहरूले, ठिक छ। अनि दोस्रो कुरा तपाईँ अनि सुन्नुहोस्, अनि सुन्नुहोस्,
विद्यालय कर्मचारी आउँछन्, राहत पनि आउँछन्,
विद्यालय कर्मचारी पनि आउँछन्।
ए विद्यालय होइन, विद्यालय कर्मचारीले किन आउँछन् भन्दाखेरि 47 सालदेखि 80 सालसम्म तपाईँले एउटा मात्र माग विद्यालय कर्मचारी के पुरा गर्नुभयो मलाई भन्नुहोस्।
सबै आउँछन्, सबै आउँछन्।
47 सालदेखि तपाईँहरू हिँडे हो, आज 80 सालसम्म हामी हिँड्दैछौँ, तपाईँले एउटा मात्र माग विद्यालय कर्मचारी के गर्नुभयो? तपाईँले दरबन्दी राख्नुभयो, फुल तलब खुवाउनुभयो, श्रेणीबिन कर्मचारीको तलब खुवाउनु भयो, तपाईँले विद्यालय कर्मचारीको बारेमा के गर्नुभयो महासङ्घले?
होइन, यस्तो पहिला
यो महासङ्घले के काम गर्यो त्यति मात्रै भन्नुहोस् मलाई।
यहाँ सुन्नु नि, होइन, पहिला तपाईँहरूको तलब भत्ता कति थियो भन्नुहोस् मलाई पहिला, होइन, पहिला कति थियो तपाईँहरू तलब भत्ता, तपाईँहरूको स्थिति के थियो, आज कहाँ छ तपाईँहरूको स्थिति?
कस्तो अहिले कति छ? ए तपाईँहरू सुन्नुहोस्, सुन्नुहोस्, हेलो ए हेमजी,
तपाईँहरूले पोसाक भत्ता पाउनु भएको छ, के अरे तपाईँहरूले चाहिँ म
तपाईँहरूका सेवा सुविधा उहाँहरूले थप भन्नुहोस् त, भन्नु।
अनि भनिसकेपछि होइन, हामीले त होइन, राज्यले त हो, हामीले दिने हो र, होइन।
होइन उहाँहरूले दिनुभयो, उहाँहरूले सुन्नुहोस्, ए सुन्नुहोस् न, ए हेमजी 47 सालदेखि आज चाहिँ तपाईँको होइन, तपाईँ उहाँहरूले विद्यालय
त्यही भएर अहिले हामीले एक नम्बरको मुद्दा बनाएर लग्यौँ त विद्यालय कर्मचारीको।
शशीजी, भएको कुरालाई भन्नुहोस् न, भएका सुधार सकारात्मक कुरालाई,
कर्मचारी तपाईँ कस्तो कुरा हेमजी कस्तो कुरा नबुझ्नु भयो। 47 सुन्न, 47देखि 80सम्म विद्यालय कर्मचारी यही महासङ्घ भन्ने एउटा चाहिँ संस्थासँग लागे, आज पनि लागे।
सकारात्मक कुरालाई त भन्नुहोस् न तपाईँ।
मैले के भने यो महासङ्घले काम गर्न सक्दैन भनेर बारम्बार भनिराखेको छु। अब एउटा कुरा म तपाईँलाई के भन्छु भन्दा, आज शिक्षकहरू के भए पेन्सनमा गए, आज शिक्षकहरू के भए फुल तलब खाए, आज शिक्षकहरू के छ अस्पताल छ, विद्यालय कर्मचारी के छ 13,500 होइन सुन्न, 13,500 सुन्न, पेन्सन छ, उपदान छ, दरबन्दी छ, एउटै विद्यालयमा काम गर्ने कर्मचारी सुन्नुहोस्, ए सुन्नुहोस्,
त्यो अस्पताल त कर्मचारीको नि हो, कर्मचारीको नि हो त्यो अस्पताल। अब भन्नु भनेको छ नि त, त्यही भएर यहाँ लेख्यो नि त, यहाँ लेखेको छ अहिले उपदान बनाउने भनेर लेखाएको छ।
म आउँछु शङ्करजी, भन्नु।
ए हेमजी त्यसले हेमजी यस्तो सुन्नुहोस्, यस्तो खालको यो यसले तपाईँको यो कारण एउटा मात्रै भयो भने म छोडिदिन्छु विद्यालय
अब एन योभन्दा अगाडिको एनमा थिएन, अबको एनमा लेख्छ, अबको एनमा लेख्छ, होइन
यो पुरा हुँदैन, यो लागु हुँदैन।
कर्मचारीसँग। कहाँबाट पुरा हिजो मन्त्रीजीले भनिसक्नुभयो।
हो। अनि पुरा हुँदैन भने सडकमा उत्रेर हुन्छ, उफ्रेर हुन्छ, काम गर्न दिनु परेन,
हामी सुन्नुहोस्,
त्यसो भए शशीजी
भएन भने गरिदिन्छ।
हामीले हाम्रो
तपाईँहरू यो
अनि
अब सुन्नु माग
पुरा पनि हुँदैन, तपाईँहरू ढुक्क
काल्पनिक पुरा गरेर हुन्छ। ल
को को कसो
हुनुहुन्न, किन तपाईँहरू सडकमा?
उहाँ कसरी, ल सुन्नुहोस्,
यो मागहरू
म 2 मिनट कुरा गरेँ।
ल उहाँलाई कसरी थाहा भयो त पुरा हुँदैन भनेर? ल कसरी थाहा भयो त उहाँलाई पुरा हुँदैन भनेर?
सुन यो त्यो त किन तपाईँ रात सुन सुन यो पुरा कसरी हुँदैन भन्दा सुन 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 सुन
हिजो सम्झौता गरेर आज पुरा हुँदैन भनेर उफ्रेर हुन्छ त? त्यसो एउटा ड्युरेसन होला नि त, अवधि होला नि त्यसको।
शङ्करजी म आएँ तपाईँसँग।
ए तपाईँ सुन्नुहोस्, यो कसरी पुरा सुन्नुहोस्, यो कसरी पुरा हुँदैन भन्दा विभागीय मन्त्रीले नै हिजो चाहिँ तपाईँको त्यस्तो कुरा गरिसकेपछि अनि
शशीजी भन्नुहोस्, किन पुरा हुँदैन?
विभागीय मन्त्रीले के बोल्छ हाम्रो मतलब भएन क्या
सुन्न, उहाँहरूलाई के होइन, उहाँहरूलाई नमान्ने शिक्षा मन्त्रीलाई, उहाँहरू तपाईँको विभागीय मन्त्री हो, हाम्रो विभागीय मन्त्री हो अशोक राई भनेको। अशोक राईले यो मेरो बसमा छैन, संसदका उहरू छन् भनेर त्यसरी भनेको थियो, अनि हामीले कसरी ढुक्काउने?
हो त। अब संसदले पास गर्नुपर्ने मुद्दा
एउटा अभिभावकले भनिसकेपछि को हामीले
ल ल यहाँ सुन्नुहोस्, ल अहिले तपाईँहरूले आन्दोलन कति दिन गर्नुहुन्छ? ल के सुधार गर्नुहुन्छ त आन्दोलन? तपाईँहरू चाहिँ अब यो त त एक महिना सदनमा टेबल हुनु पर्यो, छलफल हुनु पर्यो होइन, त्यहाँबाट फेरि के अरे विषयगत समितिमा जानु पर्यो, अनि त्यहाँबाट फेरि के अरे सदनमा आउनु पर्यो होइन।
यो आन्दोलन भने ए हेमजी 39 दिन आन्दोलन गरेको रेकर्ड छ कर्मचारीहरूले, 39 दिन कर्मचारीले आन्दोलन गरेको रेकर्ड छ।
अनि
3 दिनमा हामी खुट्टा कमाउँदैनौँ।
तर तपाईँहरू सधैँ अब आन्दोलन मात्रै यसको समस्या समाधान हुन्छ?
आन्दोलन मैले बुझेँ।
तपाईँहरू मागका सम्बोधनलाई पनि तपाईँहरूले पत्याउनुहुन्न, सम्झौतालाई सहमतिलाई तपाईँले पत्याउनुहुन्न।
हेमजी सुन्न, एउटा कुरा बुझ्नुहोस्।
शशीजी भन्नुहोस् त, अब
मैले के भने भन्दा आम शिक्षक कर्मचारीसँग हाम्रो चाहिँ विरोध हिजो छलफल भयो। छलफल भयो चाहिँ निष्कर्ष के भयो भने शिक्षक महासङ्घबाट हाम्रो कामहरू नहुने भयो, शिक्षक महासङ्घसँग हाम्रो चाहिँ विश्वास नहुने भयो, उसको चाहिँ विश्वसनीयता आउने विश्वसनीयता घट्दै गयो।
शिक्षक महासङ्घलाई हामी मान्दैनौँ, अब अभिभावक मान्दैनौँ तपाईँहरू।
हामी अभिभावक नमान्ने भएपछि हामीले एक चरणको चाहिँ तपाईँको छुट्टै एउटा चाहिँ तपाईँको हामीले मोर्चा गरेका छौँ। त्यो मोर्चाबाट हामीले चाहिँ आफ्ना चाहिँ पार्टीका चाहिँ शीर्ष नेताहरूसँग, मन्त्रीहरूसँग, पार्टी सभापतिहरूसँग, मुख्य सचिवहरूसँग हामीले बसेर एक लेभलको लबिङहरू गरेका छौँ। केही मात्रामा हाम्रो मागहरूसम्म उहाँहरूले सुन्नु पनि भएको छ। हामीले प्रष्ट रूपमा भनेका छौँ, महासङ्घले हामीलाई यो यो गर्यो, यो यो गरेन भन्ने कुरा हामीले सबै कुराहरू भनेका छौँ। शङ्करजीले भनेका कुराहरू पनि सबै ती भनेका छौँ। यो हाम्रो दस्तावेज पनि सबै लगाएका छौँ। हाम्रा यो कानुनका कुराहरू पनि सबै तिनजना माओवादी, एमाले, काङ्ग्रेसका मुख्य सचेतकहरूसँग बस्ने काम भइराखेको छ। पार्टीका सभापतिसँग लबिङ गर्ने कामहरू भएको छ, विभागीय मन्त्रीहरूसँग लबिङ गर्ने कुराहरू भएको छ।
शशीजी, तपाईँहरूले राहत शिक्षकहरूले अब हामी कुनै पनि सङ्गठन, पार्टीका सङ्गठन कुनै पनि बस्दैनौँ, सबै विघटन पनि गर्छौँ भनेर भन्नुभएको छ।
अब के
तपाईँहरू पनि स्वतन्त्र रूपमा आउनुहोस् न।
अब सुन
विद्यालयको कर्मचारी, शिक्षक सबै राजनीतिर लागे।
होइन, अब
कङ्ग्रेसको सरकार हुँदा अर्कोले मान्दैन, एमालेको सरकार हुँदा विपक्षीले मान्दैन।
अहिले त गठबन्धनको सरकार थियो, अहिले गठबन्धनको सरकारले अहिले सुन्नुहोस् सबै एउटा काम गर्न सक्ने अवस्था रहन्थ्यो।
ल सुन्नु न, ल अब
दोस्रो कुरा मैले के भन्छु
शङ्करजीमा आइहालेँ अब।
नेपाल शिक्षक महासङ्घले लबिङ गरिरहेको थियो प्रमुख सचेतकहरूसँग, प्रधानमन्त्रीसँग झन्डै 5 चोटि भेट्यो होइन। अब उपप्रधानमन्त्रीदेखि लिएर सबै ऱ्याङ्क अनुसार शिक्षा मन्त्रीसम्म प्रमुख सचेतक सबैसँग भेटिसक्यो नि त नेपाल शिक्षक महासङ्घले। अनि उहाँहरूले यही मुद्दा लिएर जान पनि कारण छ त। ल यही मुद्दा लिएर
शशीजी, तपाईँहरू पनि राजनीतिर लाग्नुभयो।
ल भन्नुहोस्
होइन, तपाईँ कुरा होइन,
विद्यालय
होइन,
ए सुन्नु,
कर्मचारीहरू भएर तपाईँहरू कर्मचारीले आफ्ना
ल भन्नु न, यही मुद्दा लिएर
हामीले मुख्य सचेत
हो
यही माग लिएर अनि ल भन्नुहोस्, यही
होइन सुन्नु, उप प्रधानमन्त्रीसँग, पार्टीका मुख्य सचेतकहरूसँग हामीलाई शिक्षक महासङ्घ विश्वास भएन।
ल ल यही माग र मुद्दा लिएर जान पर्ने छ।
हामी उहाँहरूसँग सुन्नुहोस्, होइन, माग मुद्दा फरक छ, होइन होइन योभन्दा बढी फरक माग मुद्दा छ हाम्रो, फरक माग मुद्दा हो, उहाँहरूको
अनि किन उहाँहरूले अर्को सङ्गठन किन बनाउने? ल भन्नुहोस्।
के तपाईँहरूको मुद्दा फरक छ,
त्यो भएको
फरक छ, फरक पाटोबाट
फरक मागहरू छन्।
मैले त उहाँहरूलाई के भन्छु भने त्यो रोडमा बसेर होइन, हामीसँग सहकार्य गरेर जसरी हिजो एकताबद्ध भएका थियौँ, मैले त राहत साथीहरूलाई साबिक उच्च मावि के अरे सबै
गइरहेका छौँ। सुन्नुहोस्, हामी शिक्षक ए हेमराजी, शिक्षक महासङ्घसँग कुनै हालतमा हाम्रो चाहिँ सहकार्य हुन सक्दैन।
दुवैजना पालै पालो। अब तपाईँले के भन्नुभएको छ भने नेपाल शिक्षक महासङ्घले हामी शिक्षक महासङ्घसँग ढुक्क हुन सकेनौँ, उसले अभिभावकको दायित्व निभाएन, हामी मान्दैनौँ भनेर उहाँले भन्नुभएको छ।
यस्तो होइन, यस्तो के होइन, मैले यस्तो होइन, यहाँ सुन्नु न, विश्वासको वातावरण यस्तो छ।
तपाईँहरू सहकार्यको कुरा किन, यो विश्वासको वातावरण किन हुन सकेन?
मैले अघि नै भने नि, संस्थाहरूभित्रका अन्तर्विरोधहरू छन्, संस्थाहरूभित्रका अन्तर्विरोधहरू अहिले बाहिर पोख्या हो, आन्तरिक कलह पोख्या हो, छताछुल्लो भयो त्यो होइन, त्यो भएको त्यति मात्रै हो।
आन्तरिक कलह त्यो छताछुल्लो भयो।
उहाँहरूको माग छुट्टै होइन, हाम्रो माग छुट्टै होइन, एउटै हो माग, मुद्दा एउटै हो होइन, जाने ठाउँ एउटै हो, हो कि भन्नु न। अनि भनेपछि त्यो अहिले कमला तुलाधरको नेपाल शिक्षक महासङ्घले उठाउने मुद्दा र उहाँले उठाउने मुद्दा भिन्दै केही छैन।
अब यसको समस्याको समाधान के हुन्छ भन्नुहोस् जाँदा जाँदै शङ्करजी छोटोमा।
यस्तो समस्याको ल म हो समस्याको समाधान के हो भने अब हामीले एउटा सहमति गऱ्यौँ होइन, सहमति नेपाल सरकारसँग गऱ्यौँ। नेपालको इतिहासमा त कतिपय त भुलेका छुटेका पनि छन्। म त्यो 100% त मैले अहिले भने नि 80% मात्रै पुरा पूर्ण छैन, म त्यो भनिसकेँ, तर ऐतिहासिक छ, त्यो आफैमा ऐतिहासिक छ।
तपाईँले पूर्ण गर्न सक्नु भएको छैन।
के के कारणले छ? विशिष्ट श्रेणी, अधिक बढुवा, अस्थायी प्रकृतिका सबै हामी अहिले त्यो सधैँ अस्थायी प्रकृति भइरहने क्या, 17 थरीको शिक्षकहरू भइरहने। अब हामी यो चाहिँ के अरे ऐन आइसकेपछि अब यो 17 थरीका शिक्षक नहुने गरेर हामीले मिलाएको छौँ, समस्या समाधान होस् भन्न चाहन्छौँ नि।
अब तपाईँहरूले अभिभावकको दायित्व वहन गर्ने कि नगर्ने, उहाँहरूका माग सम्बोधन सँगसँगै लगेर जाने कि नजाने?
अब हो होइन, हामी यहाँ सुन्नु न, होइन यस्तो के मैले भनिसकेँ नि त, 20% त हामीले पुरा गर्न सकेका छैनौँ। त्यसलाई पनि हामीले के भनेको छौँ भने संविधान 14 गते चाहिँ के अरे सदनमा प्रस्तुत हुन्छ त्यो ऐन होइन, त्यो 14 गतेभन्दा अगाडि हामीले अझ थप लबिङ गर्दै गर्छौँ होइन, प्रमुख सचेतकहरूसँग
तपाईँहरूको लभिङ, तपाईँहरूको प्रक्रिया जारी नै रहन्छ।
हो जारी रहन्छ।
हस् शशीजी, अब अन्तिममा जाँदा जाँदै
होइन, यस्तो हाम्रो मैले प्रश्न रूपमा के भने भन्दाखेरि होइन, शङ्करजी पनि हुनुहुन्छ, मैले हामीले चाहिँ हाम्रो शङ्करजी आउनाले मैले प्रश्न रूपमा एक मिनटमा टुङ्गाएँ।
अब समस्याको समाधान।
हामी यो 5-7 किसिमका घटकहरू यो हाम्रो शिक्षक महासङ्घसँग हाम्रो असहमति छ, यसमा चाहिँ हाम्रो सहमति छैन। हामीले आफ्नै लबिङ गरेका छौँ, हामीले आफ्नै तरिकाले काम गर्छौँ, हामी सडक सङ्घर्ष नै गर्छौँ, के के गर्नुपर्ने हामी सबै गर्छौँ र हाम्रा माग मुद्दाहरू हामी आफै तयार गर्छौँ। शिक्षक महासङ्घले यो विषयमा नबोल्दा राम्रो, नगर्दा राम्रो के होइन?
ए अब तपाईँहरूले
हामी आफ्नो तरिकाले आफै गरेर शिक्षक महासंघ सुन, शिक्षक महासङ्घको सुन्नु न, शिक्षक महासङ्घ विश्वसनीयता कहाँ छ भने के?
नेपाल विद्यालय यस्तो के, अब एउटा कुरा के हो भने यहाँ सुन्नुहोस्, अब यस्तो एउटा बुझ्नुपर्ने कुरा के हो भने नेपाल सरकारले एउटा मात्रै शिक्षक महासङ्घलाई वैधानिकता मान्छ। त्यो आधिकारिक शिक्षक महासङ्घ भनेको कमला तुलाधरको नेतृत्वको हो। कसैले रोडमा बसेर सडकमा बसेर दुई दिन आक्रोश पोखेर नारा लगाएको भरमा नेपाल सरकारले अर्को महासङ्घलाई चिन्दैन, होइन? र अर्को फेरि के हो त भन्दाखेरि हाम्रो माग र मुद्दा त्यही हो, अर्को माग र मुद्दा छैन। उहाँहरूले आफ्नो असन्तुष्टि र कलह बाहिर पोख्नु भएको मात्रै हो, होइन?
उहाँहरूको माग केही छैन, तपाईँहरूको मागमा टेकेर उहाँले कलह मात्रै फुक्नु भएको छ भन्नुभयो।
एउटै हो, त्यही हो, हो त्यति मात्रै हो। र फेरि मैले भने नि, अब उहाँहरूको अपेक्षा त 100% थियो, त्यो त हामीले सकेनौँ, त्यसको असन्तुष्टि पनि सडकमा आउने कुरा त स्वाभाविक भइहाल्यो। र हामीले के भनेको छौँ भने त्यो एन टेबल भएको मितिसम्म, एन टेबल हुँदासम्म, संशोधन हाल्ने प्रक्रियासम्म अझ जुन राहतको साथीहरूको ल बाल विकासकै भनौँ, विद्यालय कर्मचारीकै, मैले भनिनँ अघि नै, तपाईँहरूको छुट्याएकै ल्याउनु नि त, होइन?
शशीजी छोटोमा छोटोमा
म एकछिन, म अन्तिम म भन्छु, ती एकछिन म लास्ट, बरु उहाँहरूको पनि छुटेको आयो भने यो महासङ्घ बलियो हुन्छ नि, सरकारले के अरे सरकारले त अनि पुरा गर्न बाध्य हुन्छ नि,
शङ्करजी
छिटपुट हुनुभन्दा एउटामा
छिटफुट एउटै। तर के हो त भन्दाखेरि महासङ्घको माग पुरा नहोस् भनेर कहाँ कहाँबाट उहाँहरू परिचालित हुनुभयो थाहा छैन, होइन?
शशीजी
होइन, शङ्करजी होइन, शङ्करजीलाई म होइन, शङ्करजी म 2 मिनट कुरा गरेँ।
त्यो भएको कारणले गर्दाखेरि अनि यो महासङ्घको माग पुरा हुन्छ भनेर, नेपालको शिक्षा रूपान्तरण हुन्छ भनेर
ए सुन्नुहोस्, महासङ्घले, ए सुन्नुहोस्, यदि महासङ्घले तपाईँले भनेका कुराहरू ठिक छन्, यो कुराहरू 100% ठिक छन् भने तपाईँको नेतृत्व भोलि माइतीघर मण्डलामा आएर हामीले गरेका 80% मागहरू ठिक छन्, तपाईँहरू फर्किनुहोस्, तपाईँहरू आन्दोलन स्थगित गर्ने दम छ कि छैन तपाईँहरूमा? त्यो छैन भनेपछि मिडियाबाजी नगरौँ, छ भने तपाईँहरू भोलि बिहान माइतीघर मण्डलामा आउनुहोस्, माइतीघर मण्डलाबाट एकछिन होइन
हाम्रो आन्दोलन छौन्जेल, हाम्रो नेतृत्व गरेको आन्दोलन छौन्जेल हामी गएकै हो, होइन?
होइन, अब जानुहुन्छ कि नै?
हामीलाई कुनै डर छैन, त्रास छैन।
अब सुन, अब जानुहुन्न भने हेमराजजी अर्थ छैन क्या।
हामी
उहाँले गएर अब तपाईँ घर जानुहोस् भन्ने सम्बोधन गर्न
शिक्षक र कर्मचारीको नेता हो महासङ्घ, होइन?
हस् हस्, कार्यक्रममा आइदिनु भयो।
सक्नु पर्यो नि त।
हामी अर्को कार्यक्रममा फेरि कुराकानी गर्नेछौँ। आजको लागि धेरै धेरै धन्यवाद छ दुवैजना।
हस्, नमस्कार।
हस्, धन्यवाद।
आदरणीय दर्शकवृन्द, आजको कार्यक्रम क्रस फायरमा हामीसँग हुनुहुन्थ्यो एकीकृत अखिल नेपाल शिक्षक सङ्गठनका अध्यक्ष शङ्कर अधिकारी र यसैगरी सामुदायिक विद्यालय कर्मचारी सङ्घका अध्यक्ष शशी केसी। उहाँहरूसँग गरिएको यो छलफल डिबेटसँगै आजलाई कार्यक्रम क्रस फायरको निर्धारित समय यही सकिन्छ। हामी सबै बिदा चाहन्छौँ। नमस्कार।